मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले जेनजी विद्रोह लगत्तै विश्लेषक मुमाराम खनालसँग त्यसको समीक्षा हुँदै आगतको कुराकानी गरेका थियौँ र जसमा उहाँले प्रक्षेपण गर्नुभएको थियो। अहिले जस्तो देखिएको छ कि राजनैतिक दलहरू त्यसरी नै तङ्ग्रिने र त्यसरी नै प्रतिकार र प्रतिरोध गर्ने भन्दा पनि उनीहरूमा सनै सनै अथवा हठात बलात् नै यस्तो अवस्था आउँछ जहाँ दलहरू रूपान्तरणमा नगई धरै हुँदैन। जति विलम्ब गर्छन् त्यो उनीहरूका लागि पनि आत्मघाती हुन्छ र देशका लागि पनि भन्नुभएको थियो। उहाँले भन्नुभएको प्रक्षेपण करिब करिब मिल्न त मिलेको छ तर पुरा मिलेको छैन। त्यसैले आज हामी त्यसको दोस्रो श्रृङ्खलाका रूपमा अरू विषयमा पनि हामी चर्चा गर्दैछौँ। राजनैतिक विश्लेषक मुमाराम खनालसँग स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँको सार्वजनिक रूपमा लेखोट देखेरै मैले तपाईँलाई आमन्त्रण गरेका थिएँ। यी पुराना र बासी अनुहार देख्दा यति रिस उठ्यो कि घरको टेलिभिजन पनि फुटाइदिउँ जस्तो लाग्छ भनेर भन्नुभएको त्यो बिम्बका कारणले, र साँच्चीकै उनीहरू अस्वीकार्य हुन्छन् भनेर भन्नुभएको तपाईँको विश्लेषण त पुरा मिलेन नि।
अस्वीकार्य दुई अर्थमा मैले कुरा गरेको थिएँ हैन। त्यो स्टेटमेन्टप्रति म त्यत्तिकै अहिले पनि मेरो कमिटमेन्ट छ र त्यो चाहिँ मैले के भनेको थिएँ भने दुईटा त्यो स्टेटमेन्टमा दुईटा थिए। एउटा चाहिँ उनीहरूले आफै आफ्नो नेतृत्वलाई चाँडोभन्दा चाँडो हटाउन्, यदि उनीहरूले त्यो हटाउन सकेनन् भने प्राकृतिक तरिकाले होइन अप्राकृतिक तरिकाले त्यो पार्टीभित्रबाट पनि अप्राकृतिक तरिका हुन्छ र निर्वाचन मार्फत चाहिँ आम नागरिकले त उनीहरूलाई भोट नहाल्ने मात्रै हो सक्ने होइन, त्यहाँबाट चाहिँ अप्राकृतिक हुन्छ। र मैले अहिले पनि मलाई के लाग्छ भने सबै राजनीतिक दलहरूभित्र यो डर नभएको होइन। जस्तै अहिले नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ र तपाईँ एक महिनाको जुन रसाकसी देख्नुभयो त्यो विद्रोही शक्तिले चाँडोभन्दा चाँडो जति हो एउटा केन्द्रीय समितिको मिटिङ हुनु, यो त कुनै एउटा चाहिँ स्वाभाविक कोर्स त भएन नि।
49 दिन उनीहरूको त
त्यो किन हो भन्नुहुन्छ भने त्यहाँभित्र नेतृत्व परिवर्तन मात्रै होइन, पार्टीलाई आगामी दिनमा कसरी लग्ने भन्ने एउटा ठुलो छिनाझप्टीको कारणले त्यो भइरहेछ र त्यसको चाहिँ त्यो कहाँनिर चाहिँ त्यसको चूडान्त अभिव्यक्ति कहाँनिर आउने हो भन्ने त अझै पनि अझै चाहिँ
स्पष्ट भइसकेको छ।
स्पष्ट त छैन, तर करिब करिब स्पष्ट पनि छ। नेतृत्व परिवर्तन त हुन्छ नै होइन, तर नेतृत्व परिवर्तन कसरी र कस्तो आउँछ भन्नेमा चाहिँ जुन मेरो भनाइ के हो भने नेतृत्व परिवर्तन गरेर पार्टीको कुनै पनि रूपान्तरण बिना नै नेतृत्व परिवर्तन गरेर त भएन।
भएन।
त्यो नेतृत्व परिवर्तन जोडिन त अबको जनमतको चाहिँ भावना अनुसार जोडिनु पर्यो नि त होइन। त्यो चाहिँ नेपाली कङ्ग्रेसभित्र एउटा खालको ठुलो लडाइँ त्यहाँ छँदैछ। अब नेकपा एमालेमा आउँ होइन, दोस्रो ठुलो पार्टी, त्यहाँ पनि तपाईँले यो प्रसव पीडा जुन चाहिँ देखिरहनु भएको छ अहिले, केपी ओलीजी जति धेरै सक्रिय हुनुहुन्छ त्यति नै उहाँप्रतिका रियाक्सनहरू त्यो पार्टीभित्र पनि र पार्टी बाहिर पनि छन् होइन।
हजुर,
उहाँ नै त आफै काठमाडौँ छोडेर हिँड्नु भएको छैन, तर उहाँका नजिकका मान्छेहरू जाँदाखेरि जुन आम मान्छेहरूको रियाक्सन छ त्यो राम्रो छैन। त्यस हुनाले उहाँ त्यहाँ पनि उहाँले त त्यो जडता पार्टीको जुन चाहिँ पुरानो जडता हो त्यसलाई बचाउने कोसिस गरिरहनु भएको छ, तर त्यो बचाउन कोसिस गर्दा गर्दै पनि उहाँले त आफ्ना सबै विरोधीलाई त पार्टीबाट निकालिसके भन्नुभएको थियो नि, तर पार्टी भनेको यस्तो चिज हुँदो रहेछ, त्यो फरक मत त आइरहँदो रहेछ नि त होइन, फेरि आयो त्यहाँ पनि
उहाँको सबभन्दा नजिकको पात्र नि सबभन्दा ठुलो विरोधी नि,
हो विरोधी, त्यही त। त्यस हुनाले राजनीति हो
सङ्गठनिक रूपमा सबभन्दा नजिकको ईश्वर पोखरेल अनि अरू थुप्रै दृष्टिकोणले विरासत र उत्तराधिकारी भनेर ठानिएको विद्यादेवी भण्डारी।
हो एकदमै। र त्यहाँ पनि तपाईँ हेर्नुभयो भने ओलीजीको भन्दा ठुलो जनमत पार्टीभित्र पार्टीका नेताहरू जुन छन् त्यो त उहाँले नै बनाएको हुनाले त्यो नेताहरूमा त उहाँको बहुमत हुने नै भयो। तर कहिलेकाहीँ के हुन्छ भने प्राविधिक बहुमतबाट चल्ने बेला हो र यो। तपाईँ भदौ 23 र 24 पछि प्राविधिक बहुमतबाट चल्ने पार्टीहरू चल्ने त्यसको अन्त्य भयो, मेरो चाहिँ त्यो भनाइ हो होइन। यदि उहाँले अझै पनि त्यसलाई चाहिँ अझ त्यसलाई चाहिँ चुडाउने होइन कि अझ जोड्ने कोसिस गर्नु हो भने मलाई लाग्छ त्यो अझ चाहिँ बढी चाहिँ उहाँले एउटा योजनामा, आफ्नै योजनामा चुनाउँदा भन्दा अर्कै तरिकाले चुडिँदाखेरि होइन, त्यो चाहिँ अझ ठुलो चाहिँ क्षति हुन्छ।
एमालेको त अहिले सञ्चार माध्यममा जति चर्चा हुनुपर्ने त्यति भएन। महाधिवेशन छनौटका क्रममा महाधिवेशन प्रतिनिधि छनौट गर्दाखेरि देशभरिबाट उनीहरूका सङ्गठित सदस्यहरूमध्ये 47% मात्रै सहभागी भए।
हो
झापामा सबभन्दा उच्च भएको क्षेत्र नम्बर 3 मा 78% छ भने धनुषामा 2% पनि छैन।
हो, 2% भन्नुहोस् न, अब समग्र पार्टी सदस्यहरूको हिसाबले हेर्दाखेरि त 50% भन्दा पनि तल आयो भने त त्यो त निर्वाचन पद्धति नै भ्यालिड भएन होइन।
समग्रमा त्यही त भयो त, 53%ले यसमा सहभागिता जनाएनन्।
हो हो हो, मैले प्रतिशतको हिसाबले चाहिँ मैले चाहिँ हेरेको थिइनँ होइन, तपाईँले जुन भन्नुभयो त्यस अनुसार भन्ने हो भने त त्यो निर्वाचन प्रक्रिया नै अवैधानिक हुने स्थिति पैदा भयो नि त होइन। आम जति सदस्य उहाँका थिए भने यो किन भइरहेछ भनेर उहाँहरूले चाहिँ आफ्नै यो अहिलेको चाहिँ आन्तरिक निर्वाचन मार्फत पनि पार्टी कहाँ पुग्यो, सदस्यहरू कहाँ गए, तिनको खोजी नीति चाहिँ कसले गर्ने हो त? त्यसो हुनाले आगामी निर्वाचनमा त त्यसको इम्प्याक्ट त झन् ठुलो पर्ने होला। त्यसो हुनाले पनि ओलीजीले चाहिँ नेतृत्व छोड्नु पर्यो भन्ने हो नि त। तर नेतृत्व छोड्नका लागि उहाँले जति कोसिस गरिरहनु भएको छ नछोड्नका लागि, त्यो अझ बढी प्राविधिक रूपमा उहाँ आफै पार्टी अध्यक्ष भएर आए पनि उहाँका लागि आगामी दिनहरू यति असहज हुन्छन् कि उहाँ चाहिँ अध्यक्ष हुनुभन्दा नहुनुले बढी उहाँलाई राजनीति फाइदा गर्छ। र त्यसो हुनाले मैले अघि पनि भने अरू पार्टीमा जस्तै प्रचण्डजीले धेरै धुर्त्याइ गर्नुभयो, महाधिवेशनमा नजानका लागि आफै पहिला त्यसलाई चाहिँ आफ्नै पहलमा त्यसलाई भङ्ग गर्नुभयो, किनभने माओवादीमा त विरोध गर्ने धेरै सानो जमात थियो, त्यो जमात त फुटिसक्यो, निस्क्यो नि त फेरि होइन। उहाँले जुन चाहिँ फेरि एमालेबाट निस्किएको जमात भन्नुहोस् न, एउटा एमाले र समाजवादीसँग जुन एकता गर्नुभयो र एमालेबाट पनि बाहिरिएका मान्छेहरूलाई जति जुटाउनु भएको छ, उहाँले यो महाधिवेशनलाई टार्नका लागि र म अझै चाहिँ हाम्रो चाहिँ मेरो राजनीतिमा, मेरो पार्टीमा, मुलुकको राजनीतिमा र आफ्नो पार्टीमा म सान्दर्भिक हो छ, म सान्दर्भिक छु भन्ने उहाँले जुन कोसिस गरिरहनु भएको छ त्यसबाट पनि पार लाग्ने मैले किन देख्दिनँ भन्नुहुन्छ भने माओवादीको धेरै चाहिँ इनर्जेटिक मान्छेहरू चाहिँ अहिले यो सबै कुरादेखि असन्तुष्ट छ, किनकि उहाँले चाहिँ जुन जम्मा पार्नु भएको छ होइन, त्यो जम्मा गरेको चाहिँ शक्तिले चाहिँ भोटमा रूपान्तरण गर्ने होइन कि अझ बढी भोटलाई चाहिँ वितृष्णा, एउटा एक खालले वितृष्णा जनाउने पात्रहरू धेरै जम्मा गर्नुभएको छ उहाँले।
सान्दर्भिकता अझै छ। अरू राजनैतिक दल अनि नयाँ बन्दै गरेका राजनीतिक र वैकल्पिक शक्तिमा आउला, यी मूलभूत रूपमा यी तीनटा राजनैतिक दलमध्ये तुलनात्मक रूपमा तपाईँले हेर्दा कसमा रूपान्तरणको चेत बढी आएको छ?
हो, काङ्ग्रेसमा आएको छ त्यो चाहिँ रूपान्तरणको बढी चेत काङ्ग्रेसमा आएको छ। त्यो स्वाभाविक किन हो भने काङ्ग्रेस चाहिँ जुन परिवर्तन हुन्छ त्यसमा चाहिँ एउटा पङ्क्ति चाहिँ असाध्यै जड छ। काङ्ग्रेस भनेको जडता हो भन्ने बुझाइ छ एउटा पङ्क्तिको। एउटा पङ्क्ति चाहिँ ऊ स्वाभाविकले लोकतान्त्रिक परिवेशमा हुर्किएको हुनाले नयाँ जुन घटनाक्रम आउँछन् त्यसलाई चाहिँ प्रायः त्यही लयमै बुझ्छ क्या त्यसले। यो विदेशीका षड्यन्त्रहरू, साम्राज्यवादका षड्यन्त्रहरू, विस्तारवादका षड्यन्त्रहरू होइन, यस्ता यस्ता खालका जुन षड्यन्त्रका कथाहरू छन् त्यो चाहिँ वामपन्थीहरूले एकदमै धेरै त्यो षड्यन्त्रको कथामा विश्वास गर्छन्, एउटा ठुलो चाहिँ कन्सपिरेसी थ्योरी चाहिँ डेभलप गर्छन् होइन। तर काङ्ग्रेसमा कमसेकम चाहिँ त्यस्ता धेरै षड्यन्त्रका कथाहरू बुन्दैन उसले होइन। देउवाले त्यत्रो चाहिँ साङ्घातिक आक्रमण भयो, सबै भयो, तर देउवाबाट तपाईँ चाहिँ यो चाहिँ साम्राज्यवादीले बनाएको, यो चाहिँ विस्तारवादीले बनाएको भन्ने छैन होइन। तर कम्युनिस्टहरूको तपाईँ हेर्नुहोस् न, कम्युनिस्टहरूको चाहिँ एकदम अहिले पनि तपाईँले के देख्नुहुन्छ भने यो यताबाट षड्यन्त्र भयो, उताबाट षड्यन्त्र भएको, यस्तो भएको, यस्तो भएको भन्नेमै अझै पनि त्यही भाष्य उहाँहरूले चाहिँ राखिरहनु भएको छ। स्वाभाविक हो, त्यसमा भूराजनीतिक आयामहरू सामान्यतया एउटा देशमा चाहिँ अहिले अस्थिरता भयो भने संसारभरिले आफ्ना लगानी र आफ्ना सुरक्षाका कोणबाट त्यो घटनालाई चाहिँ राजनीतिक रूपमा चाहिँ हेर्छन्, कतिपय अवस्थामा त्यसप्रति प्रतिक्रिया जनाउँछन्, कतिपय अवस्थामा आफ्नो लगानी र आफ्नो सुरक्षाको कोणबाट त्यसमा हस्तक्षेप पनि गर्छन् होइन। त्यो भूराजनीतिक पाटो चाहिँ जहाँको
लगानी, सुरक्षा र राजनीतिक मत पनि हुन्छ।
मत पनि हुन्छ नै, तर अब त्यसलाई चाहिँ आन्तरिक चाहिँ जुन हाम्रो समस्या हो, यस्ता कुराहरू हुनको लागि त आफ्नै देशका घरेलु चाहिँ राजनीतिका जुन आयामहरू हुन् त्यसबाट चाहिँ हामीले चाहिँ निष्कर्ष निकाल्नुपर्छ कि हामीले चाहिँ हाम्रो घरेलु चाहिँ राजनीतिलाई छोडिदिएर अनि बाहिरको कुरालाई चाहिँ प्रधान देख्नु भनेको कुनै पनि विषयवस्तुको दुइटै आयाम हुन्छ, बाहिरी पनि हुन्छ, तर त्यो बाहिरी निर्णायक चाहिँ हुँदैन, त्यो हुँदा पनि होइन।
यो करिब करिब यो जेनजी आन्दोलन पश्चात रूपान्तरणको आयामलाई आत्मसात गरेको कङ्ग्रेसले कसरी पनि देखियो भने महाधिवेशन प्रतिनिधिहरूको 54%ले चाहिँ विशेष महाधिवेशन, त्यो भन्नु भनेको त विकल्पको खोजी गर्नु हो नि त।
हो, एकदमै खोजी गर्नु हो। चाँडै फेरि एकदमै सबभन्दा फास्ट ट्र्याकमा चाहिँ उनीहरूले गरे होइन।
एक हप्ताभित्रैमा
र उनीहरू चाहिँ जागरुक रहेछ त्यो पार्टी भन्ने त्यहाँबाट चाहिँ प्रमाणित भयो। र त्यो पनि पहिलाको महाधिवेशनको जुन चाहिँ प्रतिनिधिहरू थिए ती चाहिँ त्यही पार्टीमा इन्ट्याक्ट छन् भन्ने पनि देखायो होइन। 5-7% त मान्छेहरू यताउता भइ नै हाल्छन् होइन, तर धेरै बहुमत त्यो पनि विशेष महाधिवेशनको त चाहिँ माग गर्ने भनेपछि त त्यो पार्टी जीवन्त छ, त्यसमा चाहिँ रूपान्तरणको चाहिँ आगो छ भन्ने हो। तर अरू पार्टीहरूमा के देखियो भने पहिला कुरा त उनीहरू चाहिँ एजेन्डा बायस भएर आफूभन्दा पृथक कुराहरू राख्ने मान्छेलाई चाहिँ कम्युनिस्टहरूले पहिले नै पार्टीबाट हटाइदिइसकेका हुन्छन्। तैपनि त्यस्तो ठुलो चाहिँ सङ्घर्ष त्यहाँभित्र देख्नु भनेको वास्तवमा चाहिँ अहिलेको नेतृत्वले पार्टीभित्रका जति पनि आवाजहरू छन् ती आवाजहरूलाई थुनछेक गर्न सक्ने अवस्था चाहिँ यो जेनजीको आन्दोलनपछि छैन।
तपाईँले रूपान्तरण भन्नुभयो, मैले चाहिँ पुस्तान्तरण मात्रै देखिरहेको छु। कङ्ग्रेसमा पुस्तान्तरण त अब हुने नै भयो, किनभने देउबा नउठेपछि पूर्णबहादुर खड्का, शेखर कोइराला र गगन थापा तीनजना सभापतिका प्रत्याशी छन् र अहिले हामीले प्रक्षेपण गर्न हतार हुन्छ, तर सम्भवतः त्यसमा पनि गगनजी प्रभावी हुने सम्भावना बढी देखिन्छ। त्यसले पुस्तान्तरण त हुन्छ, तर रूपान्तरण हुन्छ कि हुँदैन?
होइन, रूपान्तरणका लागि चाहिँ दुईवटा मूलभूत कुरा हुन्। एउटा चाहिँ हाम्रो चाहिँ बाँकी रहेको जुन चाहिँ एउटा स्टेट बिल्डिङको कुरा छ होइन, एउटा स्टेटको क्राफ्टिङ गर्ने कुरा पनि छ। यी दुईवटा कुरामा चाहिँ काङ्ग्रेसको नेतृत्व अथवा चाहिँ कुनै पनि अरू पार्टीको नेतृत्वले जुन विषयलाई सबैभन्दा नजरअन्दाज गर्दै आइरहेछ होइन, यी विषयहरू चाहिँ त्यो संविधान मार्फत चाहिँ संविधान संशोधनका कुरा छन्। हामीले चाहिँ यसका चाहिँ करिब करिब 72 साल यता तपाईँ 74 सालको चाहिँ पहिलो संसदीय निर्वाचनसम्म आउँदाखेरि धेरै राजनीतिक पार्टीहरूले चाहिँ मुलुकको चाहिँ आर्थिक रूपान्तरणको मुद्दा चाहिँ प्रथम मुद्दाको रूपमा उठाएका थिए। अब मुलुक समृद्धितिर जानु पर्यो भन्ने होइन, त्यो धेरै सही नै कुरा थियो। किनभने त्यति बेलासम्मका 72 सालसम्मका राजनीतिक मुद्दाहरूलाई हामीले एक ढङ्गले संविधानमा चाहिँ हामीले लिपिबद्ध गऱ्यौँ। कति त्यसमा चाहिँ नराम्रा कुराहरू भए, कति राम्रा कुराहरू भए, तर धेरै राम्रा कुराहरू भए भनेर मान्यौँ होइन। तर राजनीतिक दलहरूले चाहिँ 74 सालपछि त्यो निर्वाचनको लगत्तै चाहिँ आफ्ना मुद्दाहरूबाट उनीहरू सबै चाहिँ आफ्ना फेरि निजी राजनीतिक मुद्दातिर फर्किए, जसले गर्दाखेरि के भयो भने पार्टीहरूभित्र विग्रह सुरु भयो। तपाईँले एकता एउटा मुद्दाले बनाउनु भएको थियो, तर त्यो मुद्दा जबसम्म यो हाम्रो चाहिँ निम्न आयबाट मध्यम आयको मुलुकमा जाँदैन तबसम्म रूपान्तरणको कुरा त गफमै मात्रै हुन्छ होइन।
हो नि।
किनकि हामीले राम्रो तलब दिन सक्दैनौँ, राम्रो तलब नदिएपछि कर्मचारीले भ्रष्टाचार गर्छ, अनि त्यही राजनीतिकहरूले पार्टी चलाउनका लागि चाहिँ विभिन्न खालले बिचौलियाको चाहिँ सहयोग लिन्छन्, अनि बिचौलियाले को सहयोग लिएपछि बिचौलियाले चाहिँ थुप्रै राजनीतिक नियुक्तिहरू उसको चाहिँ निर्देशनमा गर्छ। हेर्दाखेरि चाहिँ हाम्रा नेताले गरे जस्तो देखिन्छ। पार्टीका चाहिँ सचिवालय मिटिङहरू, पदाधिकारी मिटिङहरू, केन्द्रीय समितिको मिटिङमा राजनीतिक कुरा हुन्नन्, किनभने त्यहाँ राजनीतिक कुरा गऱ्यो भने झगडा हुन्छ। त्यसमाले एउटा व्यापारी कहाँ गएर ठ्याक्क राजनीतिक कुराहरू चाहिँ मिलिहाल्छ होइन, त्यहाँ राजनीतिक कुरा हुन्न, त्यहाँ भागबन्डाको कुरा हुन्छ। त्यसमाले 50 करोडभन्दा माथिका हरेक भ्रष्टाचारहरूमा सबै पार्टी एकै ठाउँ मिलेर गरेका छन् र उनीहरूको चाहिँ पार्टीको साइज अनुसार र सत्तामा चाहिँ उनीहरूको भागीदारी र सबै कुरा बाँड्छन् होइन। त्यसो हुनाले यस्तो खालको चाहिँ
त्यसको पछिल्लो उदाहरण त के अरे नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकको भ्रष्टाचारको कारवाही प्रक्रिया चाहिँ हेलिप्याडबाट सुरु भयो। हुनुपर्थ्यो त भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, किनकि संसदीय समितिले नै किटानी गरेर 10 अरबभन्दा बढी बेहोरेको छ, विषयान्तर गरे हो नि त त्यो त।
हो पोखरा एक्ज्याक्टली हो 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 एकदमै एकदमै। अब त्यो हुनाले यो चाहिँ सबैलाई ओपन सेक्रेट जस्तो भयो क्या, भ्रष्टाचार ओपन सेक्रेट भयो नेपालको सन्दर्भमा। र भ्रष्टाचारीहरू पनि के हो भने तपाईँ राजनीतिले सधैँ उन्मुक्ति पाएको हुनाले राजनीतिक पार्टीले त कहिल्यै पनि चाहिँ त्यो भ्रष्टाचारलाई त रोक्ने कुरो भएन, किनभने परे पनि जसले साइन गर्छ त्यो कर्मचारी अरू पर्छ होइन।
नो,
त्यसलाई फेरि राजनीतिक दलहरूले भनेका हुन्छन् हामीले 10 वर्षको भने पनि त्यसलाई चाँडै छुटाइदिन्छौँ होइन, मुद्दा कमजोर बनाएर चाहिँ प्रस्तुत गर्छौँ। त्यसका लागि चाहिँ उनीहरूले न्यायाधीश चाहिँदेखि लिएर सबै कुराहरू चाहिँ सेटिङ गर्छन् होइन, पुलिसदेखि लिएर न्यायाधीशदेखि लिएर सबै सेटिङ गरेपछि त अनि तपाईँ राज्य नै राज्य दोहनको संयन्त्र नै सबै चाहिँ कब्जा गरिसकेपछि त होइन, गृह त्यही भुटानी शरणार्थीमा हेर्नु न, गृहमन्त्री, गृह सचिव अनि चाहिँ ऊ चाहिँ हो त्यही त होइन, यी सबै एकै ठाउँ मिलेर भन्नुहोस् न।
जो संलग्न हुन्थे उनीहरू बाहिर छन्। कुनै बेला तपाईँको राजनैतिक वैचारिक कुरा मिल्ने, मैले बिम्बमै रूपमा भन्दाखेरि यो प्रक्रियामा कङ्ग्रेस, एमाले, माओवादी तिनटैमा नअटाउने घनश्याम भूषालजीहरू एकातिर हुनुहुन्छ, अनि राम कार्कीजीहरू एकातिर हुनुहुन्छ, जनार्दन शर्माजीहरू, बाबुराम भट्टराईजीहरू, उहाँहरूले चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो अथवा कहाँ हुनुहुन्छ?
होइन, पात्रहरूको कुरा गर्दा त अब जनार्दन चाहिँ राम कार्कीजी त त्यही माओवादीमै हुनुहुन्थ्यो होइन। माओवादीमा उहाँहरूले चाहिँ के सङ्घर्ष गर्नुभयो यसभन्दा अगाडि त्यति धेरै मलाई थाहा छैन। अब घनश्यामजीको चाहिँ नवौँ महाधिवेशनसम्म घनश्यामजीले चाहिँ त्यो पार्टीलाई नवौँ महाधिवेशनको जुन दस्तावेज छ त्यो दस्तावेजका मूलभूत कुराहरू घनश्यामजीले नै भनेका कुराहरू हुन्। खास गरेर उहाँले नेपाली समाजको चरित्र, पार्टी कस्तो बनाउने भन्ने कुराहरूमा। तर उहाँले त्यो नवौँ राष्ट्रिय महाधिवेशनसम्म जुन आफ्नो कुरा भनेर चाहिँ आठौँ महाधिवेशनमा उहाँले आफै प्रस्तुत गर्नुभयो, तर नवौँ महाधिवेशनमा जाँदा त पार्टीले त्यो कुरालाई अनरसिप गर्यो।
हो, गर्यो।
त्यसपछि त उहाँले चाहिँ पार्टीको चाहिँ म नेता हो भनेर चाहिँ दाबी गर्नु पर्यो होइन। त्यो चाहिँ उहाँको चाहिँ त्यो सङ्गठनमा देखिएन, हेर्नुहोस् होइन। त्यसमाले पोलिटिक्स भनेको त्यो विचारदेखि विचारसम्मको यात्रा मात्रै होइन। पोलिटिक्स भनेको त्यो विचारलाई सम्वाहन गर्ने संयन्त्र के हो त भन्ने विषयमा घनश्यामजीको जहिले पनि अलमल थियो। र उहाँले चाहिँ त्यही बेला नै, मेरो सुझाव भन्नुहुन्छ भने मैले त उहाँलाई चाहिँ त्यही बेला नै हामीले अब चाहिँ तपाईँले भनेअनुसारको पार्टी त ओलीजीले बनाइदिनु त हुन्न, प्रचण्डजीले बनाइदिनु त हुन्न, बाबुरामजीले बनाइदिनु त हुन्न होइन। त्यो बनाउने त तपाईँ हामीले नै होला होइन, जसले त्यो कुराहरू चाहिँ मान्छ। तपाईँले बनाउने हो भने तपाईँले कस्तो पार्टी बनाउने हो भन्ने कुरामा उहाँको ठुलो अलमल थियो। त्यो अलमल चाहिँ त्यो अलमलले के गरिदियो भन्दाखेरि उहाँलाई चाहिँ असान्दर्भिक बनाइदियो कि होइन। त्यसमाले उहाँले त्यही बेला नै उहाँले चाहिँ के गर्नु पर्थ्यो भने
उहाँको राजनैतिक अस्तित्व भनेको बौद्धिक विलासमा सीमित भयो भनौँ न।
बौद्धिक विलासमा त भन्दिनँ, किनभने उहाँ यति बिजी हुनुहुन्छ होइन, त्यो प्रयत्न चाहिँ गर्नुभएको। तर प्रयत्न के हो भने तिनै पिलरमा उहाँले चाहिँ विभिन्न खालका चाहिँ पेसागत सङ्गठनहरू जसको आधारबाट चाहिँ अहिलेका पार्टीहरू सबैभन्दा त्यो अनैतिक बनेका छन् र सबैभन्दा चाहिँ राज्य दोहनका चाहिँ सबभन्दा ठुला साधन बनेका छन्, त्यो पिलरलाई चाहिँ भत्काइदिने उहाँ कहिले पनि तयार हुनु भएन कि, त्यसको नेतृत्व लिन पनि तयार हुनु भएन होइन। त्यो तयार नहुन बित्तिकै के भयो, रेन्ट सिकिङ गर्ने मान्छे त जो पावरफुल छ त्यहीँ जान्छ नि त होइन। त्यसमाले त्यो रेन्ट सिकरहरूका तपाईँ पहिला त त्यसका चाहिँ पिलरहरू भत्काइदिनु पऱ्यो नि त। अनि त्यो पिलर भत्किएपछि बल्ल त्यसका बिमहरू भत्किन्छन्, अनि तपाईँले त आफ्नो पिलर लाउनु पर्ने हुन्छ। त्यसमाले त्यो यो जेनजी पुस्तासम्म आउँदाखेरि किन चाहिँ असन्तुष्टिहरू बढ्दै गए त होइन? त्यो उहाँको थ्योरीले काम गरेन। उहाँको थ्योरीले काम गर्नको लागि त एउटा चाहिँ सामाजिक जनवादी पार्टी उहाँले चाहिँ बनाउनु पर्थ्यो त्यही बेला नै होइन, जसले चाहिँ राष्ट्रिय पुँजीको कुरा गर्नुहुन्थ्यो उहाँले होइन। राष्ट्रिय पुँजीको कुरा आफैमा अहिले चाहिँ राष्ट्रिय पुँजी भन्ने के छ र यहाँ संसारमा? अब हवाईजहाजबाट चाहिँ जहाँ लगानीका क्षेत्र छन् त्यहाँ सबै गएर चाहिँ तपाईँले चाहिँ हवाईजहाजबाट उड्ने पुँजी छ अहिले त होइन, जहाँ पनि जान्छ त्यो, जता पनि जान्छ।
हो नि,
त्यसमा
हवाईजहाजबाट उड्ने भन्दा पर पुगिसक्यो। अहिले त नदेखिने तपाईँको कोइन भन्छ नि,
नदेखिने मैले हवाईजहाजबाट भनेको सीमा छैन भनेको चाहिँ पुरै चाहिँ फ्ल्याट भयो कि होइन। त्यो फ्ल्याटमा चाहिँ अब हिजोका पुँजीका परिभाषा होइन, हिजोका उत्पादनका परिभाषा, हिजोका शोषणका परिभाषा ती सबै बदलेका छन्। एसेन्समा फेरि त्यो छ, तर त्यो बदलेको यस कारणले हो कि अहिलेको चाहिँ अब 21औँ शताब्दीको चाहिँ जुन दोस्रो दशकबाट पहिलो दशक यता होइन, खास गरेर अझ 2008 पछि जुन चाहिँ ग्रेट डिप्रेसन भयो, त्यसपछि चाहिँ चाइनाले जुन खालको चाहिँ एक ढङ्गले चाइना बाहेक त अरू त धेरै सङ्कटमा परे होइन हो।
शिथिल नै थियो नि।
त्यसमाले त्यसपछि चाहिँ डिबेटहरू पनि फरक भए हो।
अमेरिकालाई पनि चाइनाले तपाईँको उद्धार गरिदिनु पर्यो आर्थिक रूपमा।
त्यसपछि चाइनिज पुँजी र चाइनाको चाहिँ पुँजीको परिचालन, त्यसबाट चाहिँ कम्युनिस्टहरूले सिक्नुपर्ने त्यहाँ हो होइन, बढी मार्क्सबाट भन्दा। अनि त्यहाँबाट चाहिँ पुँजीलाई हेर्ने, राष्ट्रिय पुँजीलाई हेर्ने, लगानीलाई हेर्ने सबै दृष्टिकोणहरू फरक भए कि त्यो फरक भइसकेपछि त्यो कुरा यहाँ होइन संसारको कुनै कुना पनि लागु हुँदैन अब होइन। तपाईँको थ्योरीको कुरा कहीँ पनि तपाईँ लागु नहुने भएपछि त त्यसलाई प्र्याक्टिकल्ली कसरी हेर्ने भन्ने, चिनले चाहिँ हङकङ र चिनमा चाहिँ दुईवटा व्यवस्था समेत स्वीकार गर्यो होइन र म्यानेज गरिराखेको छ। हो, समस्याहरू आए, त्यसमा पनि आए, हाम्रो जेनजी मुभमेन्ट जस्तै त्यहाँ पनि भए होइन, अम्ब्रेला मुभमेन्टहरू।
त्यसमा हामी आउँछौँ, अलि विस्तारमै आउँछौँ।
तर चाहिँ मूल कुरा के हो भन्नुहुन्छ भने तपाईँले भनेका पात्रहरू उहाँहरूको आफ्नै दृष्टिकोण चाहिँ क्लियर छैन। उहाँहरू चाहिँ कति क्रान्तिकारी हो, कति सुधारवादी हो, आजको व्यवस्थाप्रति हेर्ने के हो होइन। अनि चाहिँ प्रचण्डले पद नदिँदै बित्तिकै चाहिँ निस्किने, पद दियो भने फेरि जाने होइन। आज चाहिँ हात राखेर यस्तो गर्नुहुन्छ, बाबुरामजी यसभन्दा अघिल्लो चुनावमा प्रचण्डलाई जिताउँदै हुनुहुन्थ्यो, आज फेरि चाहिँ अलग ठाउँमा आउनुभएको छ। मतलब उहाँहरूको राजनीतिक भागदौड कहीँ पनि राजनीतिक एजेन्डा अनुसारको भागदौड भएन। अरूले चाहिँ अरूको चाहिँ घर भत्कियो अनि त्यो भागदौड मच्चिँदा मलाई पनि लाग्छ कि भनेर भागदौड मच्चिएको जस्तो देखियो क्या यो। त्यसमाले उहाँहरूले चाहिँ एउटा क्लियर एउटा चाहिँ प्रष्ट राजनीतिक एजेन्डामा उहाँहरू चाहिँ अहिले होइन, आजभन्दा 10-15 वर्ष अगाडि नै जुन कुराको स्पष्टता हुनुपर्थ्यो त्यो स्पष्टता नभएका कारणले आज उहाँहरू असान्दर्भिक पात्र हुनुभयो।
वैकल्पिक राजनैतिक शक्तिमा 3-4 वटा ठाउँ देखिएको छन्। हुन त दल त कैयौँ दर्ता भएका छन्, 100-150वटा दल छन्, तर वैकल्पिक रूपमा एउटा त भएकै राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पनि यो परीक्षित नै छ, त्यसैले त्यो वैकल्पिक हो, त्यहाँ विवेकशील साझा पनि गाभिएको छ। दोस्रो वैकल्पिकका रूपमा उज्यालो नेपाल पार्टी भनेर खुलेर त आउनु भएको छैन, संरक्षणको हैसियत कार्यक्रमको प्रमुख अतिथि भनेर कुलमानजी आउनुभयो। तेस्रो पूर्वी पहाड हुँदै तराई हुँदै अब त पश्चिमतिर पनि छिर्छु भनेर धरानका मेयर हर्क साम्पाङजीको अर्को वैकल्पिक पार्टी। मूलभूत रूपमा देखेका यी तीनवटा छन् होइन, त्यसबाहेक अरू अभ्यासहरू पनि भइरहेका होलान्, यिनीहरूको प्रवृत्ति चाहिँ कस्तो देखिन्छ?
मलाई चाहिँ यसलाई वैकल्पिक पार्टी भन्नुभन्दा पनि यसलाई चाहिँ नयाँ नयाँ पार्टीहरू भनौँ होइन। रासोपा त पुरानो, तर रासोपा पनि नयाँ पार्टी हो, किनकि उसले पनि पहिलो महाधिवेशन पनि गरेको छैन। यस्ता पार्टीहरूको के हुन्छ भन्नुहुन्छ भने यी सबै पार्टीहरू तपाईँले जति नाम लिनुभयो यी पार्टीहरू चाहिँ एउटा मान्छेको व्यक्तित्वमाथि आधारित छन् होइन।
हो,
यी पार्टीहरू सबै एउटा व्यक्तित्वमाथि हो, त्यो सबैको त्यस्तै हो।
अझ हर्कजीको त हर्कवाद।
सुरुवातमा अलि लामो भएपछि अर्को पनि देखिएला एउटा दुईवटा नेताहरू होइन। तर यसमा
अब छुटाउन नहुने अर्को नयाँ पार्टीहरूमा चाहिँ वीरेन्द्रबहादुर बस्नेतजीको, किनभने उहाँलाई अवमूल्यन गर्नुहुन्न, किनभने त्यो स्तरको होइन, मैले भन्नु खोजेको त्यो स्तरको उद्यमीले पार्टीको उच्च नेतृत्वमा नगएर केन्द्रीय सदस्य भएर अहिले त सक्रिय रूपमा सङ्गठन विस्तारदेखि लिएर प्रचार प्रसारमा लाग्नु भएको छ।
हजुर होइन कसैलाई पनि गर्नुहुन्न हो होइन। यो बेलामा चाहिँ एउटा कुरा धेरै नयाँ पार्टीहरू आउनु एउटा राम्रो कुरा के हो भने एउटा त लोकतन्त्रप्रतिको विश्वास चाहिँ गहिरो गरिरहेछ नेपालमा। अब चाहिँ जुन धेरै कुराहरू आउँछन् त्यो लोकतान्त्रिक व्यवस्था काहीँ पनि त्यो असफल पनि छैन, सफल पनि छैन होइन।
यसपालिको राम्रो पक्ष एउटा कुनै पनि दलले यसलाई बहिष्कार गरेका छैन,
हो, सबैले दल खोल्नु र अब निर्वाचन हो, निर्वाचन मार्फत चाहिँ म चाहिँ निर्वाचनको श्रेष्ठता र निर्वाचनप्रतिको विश्वास लोकतन्त्रका लागि एउटा गहिरो आधार त्यही हो होइन।
विप्लवजीदेखि लिएर सीके राउतसम्म सबै
त्यस आधारमा चाहिँ सबै पार्टीहरूले आफ्नो चाहिँ एउटा खालको भन्नुहोस् न, एउटा के भन्छ त्यसलाई परीक्षणमा जाने होइन, जनमतबाट परीक्षणमा जाने जुन खालको तत्परता देखियो पार्टीहरूमा, त्यो एकदमै सकारात्मक लाग्यो मलाई चाहिँ पहिलो कुरा। र जहाँसम्म नयाँ पार्टीहरू र वैकल्पिक भन्नेमा एउटा आधारभूत कुरा फरक छ होइन। त्यो फरक के हो भने वैकल्पिक राजनीति भनेको एउटा प्याकेजमै त्यसको चाहिँ नेतृत्वको चयनदेखि लिएर डेमोक्रेटिक प्रोसेसदेखि लिएर एजेन्डादेखि लिएर राजनीतिलाई नै हेर्ने दृष्टिकोण भनौँ न। धेरैजसो त हामीले जुन व्यक्तित्वबाट पार्टी चिन्छौँ त्यो नै एउटा चाहिँ ठुलो समस्या के हो भने जस्तै भारतको चाहिँ भारतीय जनता पार्टी किन चाहिँ नेपाली के अरे त्यहाँको चाहिँ भारतीय कङ्ग्रेसभन्दा भनौँ न, त्यो कङ्ग्रेसभन्दा किन रिलेभेन्ट हुँदै आयो भने नि त्यसमा चाहिँ तपाईँले त्यो अध्यक्ष देख्दै देख्नुहुन्न के, पिपुलको म्यान्डेटबाट आएको मान्छेलाई त तपाईँले माथि देख्नुहुन्छ, तर हाम्रोमा तपाईँ हेर्नुभयो भने जनताबाट तिरस्कार भएका मान्छेहरू राजनीतिक पार्टीमा सधैँ चाहिँ सान्दर्भिक भइरहे।
हो नि।
अझ डिसिजन मेकिङ प्रोसेसमा हेर्नुभयो भने त जनताले चाहिँ रिजेक्ट गरेका, काहीँ कहिले पनि नजिताएका होइन, त्यस्ता मान्छेहरू अमेरिकन चाहिँ पार्टीहरू दुवै पार्टीको हेर्नु हो को छ त्यो थाहै छैन होइन।
अलि डेमोक्रेटिक रिपब्लिकन को छ अध्यक्ष थाहा छैन
त्यसैले त्यस्तो प्रकारले चाहिँ पार्टीलाई कब्जा गर्ने चाहिँ अध्यक्षले हो, सभापतिले हो, त्यसपछि बाँकी चाहिँ काम गर्ने पनि अझ कङ्ग्रेसमा त अझ यति धेरै चाहिँ मनोनयनको प्रावधान छ त्यहाँ होइन। त्यो धेरै मनोनयन गर्न किन दिन्छ भने उसलाई काम गर्न सजिलो होस् भनेर असाध्यै डेमोक्रेटिक प्रोसेसमा त त्यसले काम गर्छ होइन। जस्तै अमेरिकामा मन्त्रीमण्डल बनाउनलाई तपाईँले पुरै राष्ट्रपतिले दिनुभएको छ नि, त्यो किन हो भन्दाखेरि कि त त्यो डेमोक्रेटिक इन्स्टिट्युसनको लामो हिस्ट्री छ भने त्यसले न्याय गर्छ होइन, त्यसले चाहिँ त्यो जस्टिफाई हुन्छ।
हो नि,
तर हाम्रो जस्तो देशमा जहाँ चाहिँ डेमोक्रेसीका लागि चाहिने फन्डामेन्टल कुराहरूको चाहिँ ल्याकिङ छ होइन, त्यो फन्डामेन्टल तिनवटा मेन कुराहरू हुन्, एउटा चाहिँ शिक्षा हो, एउटा चाहिँ पूर्वाधार हो, एउटा चाहिँ हाम्रो इन्कम हो होइन। यी तिनटै कुराले हामीलाई डेमोक्रेसीलाई फेभर गर्दैन, त्यही हुनाले हाम्रो डेमोक्रेसी घुमिरहने आइरहने घुमिरहने, फेरि राजा चाहियो भन्ने होइन, फेरि चाहिन्न भन्ने, यो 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 खालको चाहिँ बहसहरू त्यसै आएका त होइनन् नि त होइन, यो त्यसै बनेका पनि होइनन्। अब राजा छोडिदियो हेर्नुहोस्, एकदमै अर्को चाहिँ समस्या आउने, राजा ल्यायो फेरि अर्को समस्या आउने भन्दाखेरि यो समस्यालाई चाहिँ हामीलाई चाहिँ आधारभूत कुराहरूकै ल्याकिङले गर्दा यस्तो भएको। त्यसो हुनाले त्यस्तोमा चाहिँ ठिक हुन्छ। तर हामी कहाँ चाहिँ अहिले जुन खालले एउटा खालको यो जति पनि चाहिँ पार्टीहरू आएका छन् त्यसलाई चाहिँ हामीले नयाँ पार्टीको अर्थमा तिनलाई लिउँ होइन, तर वैकल्पिक भनेर चाहिँ नभनौँ।
तर वैकल्पिक नै भनेर
त्यो किन हो भन्नुहुन्छ भने त्यो वैकल्पिक हुनका लागि जुन पात्रहरू आउनुभएको छ उहाँहरूले त्यो बारेमा कुनै बहस पनि छैन, एउटा पात्रलाई उहाँहरूले चाहिँ मूल त्यसको मेरुदण्डको रूपमा राख्नुभएको छ। त्यो पार्टी सिद्धे पनि त्यो पार्टी बने पनि त्यो श्रेय पनि उहाँहरूलाई नै जानेवाला छ, किनकि आर्थिक, भौतिक, नैतिक, व्यक्तित्व सबै कुरा एकजनाबाट बनिरहेछ।
ती सबै पार्टीहरूको।
राष्ट्रिय स्वतन्त्र पार्टीको अभियोग लाग्यो, हिरासतमा बस्नु भएको छ, त्यही पनि तपाईँको उहाँ नै अध्यक्ष हुने र उहाँकै कारणले सुमनाजीदेखि लिएर अरू थुप्रैले सन्तोष परियारहरूले पार्टी छोड्नुपर्ने अवस्था आउँदा सुद्धा म निष्क्रिय बसेँ अथवा म केही पनि गर्दिनँ, म जेलमै छु भनेर भन्ने अवस्था त्यहाँ छैन।
हो हो
त्योभन्दा चर्को त कुलमानजीको, कुलमानजी र राष्ट्रिय स्वतन्त्र पार्टी बिचमा एकता अथवा सहकार्य गर्ने गुन्जायसमा उहाँ पार्टीको नाम पनि उज्यालो नेपाल पार्टी, किनभने उहाँलाई देवत्वकरण गरिएको छ होइन, लोड सेडिङ अन्त्य गर्नुभयो भनेर, र पार्टीको चुनाव चिन्ह पनि चिम, त्यसबाहेकमा सम्झौतै हुँदैन भन्ने भनेपछि रविजी भन्दा पनि एकत्व र दूरीमा बस्न चाहने।
हो
अब हरिजीको हर्कजीको त पार्टीको वाद नै हर्कवाद
हो भन्नाले यी पात्र मार्फत अरूको पनि चाहिँ धेरैको होइन, त्यो कुनै कुनै पार्टी मात्रै त्यो एउटा चाहिँ एजेन्डालाई चाहिँ मूल ठाउँमा राखेर होइन, पार्टीको चाहिँ कल्चरलाई मूल ठाउँमा राखेर र त्यहाँभित्र चाहिँ पात्रहरू कसरी चयन हुन्छन् भन्नेलाई मूल ठाउँमा राखेर पार्टीभित्र त्यस्तो बहस भएर चाहिँ पार्टी बन्नुपर्ने हो खास चाहिँ। त्यो भयो भने अनि बल्ल तपाईँ एउटा वैकल्पिक चाहिँ बाटो सामूहिक रूपमा खोज्छ होइन, एउटा कलेक्टिभ चाहिँ विस्डमबाट चाहिँ त्यो जान्छ। तर अहिले चाहिँ भएका सबै पार्टीहरू चाहिँ वान म्यान पार्टी, त्यो चाहिँ रवि लामिछानेको सफलतापछि, रवि लामिछानेको व्यक्तिगत सफलता हो क्या त्यो खास। त्यहाँ पार्टीमा लाग्नुभएका साथीहरू इमान्दार साथीहरू हुनुहुन्छ, तर उहाँहरूलाई पनि समस्या छ क्या। रवि लामिछानेजी आफैलाई पनि समस्या छ, उहाँले छोड्न बित्तिकै त्यो पार्टी रहने हो कि रहने एउटा जोखिम छ होइन। त्यसैले रविजीलाई पनि लाग्दो होला यत्रो चाहिँ आलोचना भइरहेछ म छोडिदिउँ, तर त्यो पार्टी छोडिदिने बित्तिकै त्यो पार्टी रहन्छै रहन्न भन्ने उहाँलाई पनि विश्वास छैन नि त, विश्वास हुने कुरा पनि भएन। त्यसैले अर्को कुरा त्यहाँ लागेका मान्छे लागि त हाले होइन, अब लागिसकेपछि रवि लामिछानेले ल्याउनु भएको छ, एउटा विश्वासमा राख्नुभयो, तिनीहरू सांसद पनि भए, कतिपय मन्त्री पनि भए होइन। उनीहरूलाई पनि डर के छ भन्दाखेरि रवि लामिछाने नहुने हो भने पार्टी हुँदैन, पार्टी नहुने हो भने त फेरि हाम्रो चाहिँ भविष्य के त होइन। त्यसैले मान्छे एकचोटि लागिसकेपछि धेरै खालले चाहिँ त्यसलाई त्यो चारैतिरबाट धेरै अवरोधहरू आउँछन्। त्यस्तै चाहिँ अरू पात्रहरूको बारेमा जस्तै कुलमानजीकै भनौँ न होइन, कुलमानजीलाई लाग्दो होला पहिलो कुरा त उहाँ चाहिँ किन राजनीतिमा आउनुभयो, मलाई चाहिँ त्यो त्यति स्वाभाविक लाग्दैन, किनकि त्यो टेक्नोक्र्याट मान्छेहरू चाहिँ पोलिटिक्समा त्यति धेरै फिट हुँदैनन् होइन। र ब्युरोक्रेसीको मान्छेहरू पनि, चाहे पुलिस प्रशासनबाट आएका मान्छेहरू पनि राजनीतिमा त्यति चाहिँ सफल म कहीँ पनि देख्दिनँ। किन भन्नुहुन्छ नि त्यो प्रत्यक्ष रूपमा चाहिँ जनताले सेवा प्रवाहसँग चाहिँ त्यो ब्युरोक्रेसीमा र सुरक्षा निकायसँग जोडिन्छ र यी दुइटै निकाय यस्ता हुन् जसलाई सबैलाई चाहिँ सन्तुष्ट बनाउनु हुने एकचोटि न एकचोटि काहीँ न काहीँबाट उसले चाहिँ प्रत्याडना पाएको हुन्छ कि, किनभने प्रशासनबाट पनि अब तपाईँलाई धेरै झन्झट दिएको होला होइन, पुलिस प्रशासनले पनि तपाईँलाई चाहिँ सताएको होला, त तपाईँलाई चाहिँ 10 पटक चाहिँ पुलिस प्रशासनले तपाईँलाई सहयोग गरेको छ, एक पटक मात्रै चाहिँ असहयोग गरेको छ भने पनि होइन, अनि उसमा चाहिँ त्यो नेगेटिभ जान्छ, नेगेटिभिटी जान्छ कि त्यो आम जनताले सोच्ने त्यस्तै नै हुन्छ बढी, किनकि उसले दुःख पाएको धेरै धेरै चाहिँ सम्झिन्छ, सुख पाएको कुरा चाहिँ सम्झिन्न मान्छेले होइन, मान्छेको क्यारेक्टर नै त्यस्तो हो।
असहयोग
त्यसमाले उसले चाहिँ बढी दुःखलाई चाहिँ ग्लोरिफाई गर्छ मान्छेले, अनि त्यो दुःखलाई ग्लोरिफाई गर्ने हुनाले त्यो सेवा प्रवाहसँग प्रत्यक्ष जोडिएको चाहिँ तब्का चाहिँ आम मानिसहरूको त्यो चाहिँ अलिकति नजरअन्दाज गर्ने अथवा चाहिँ त्यसप्रतिको चाहिँ लगाव चाहिँ खासै हुँदैन। त्यसैले पुलिस प्रशासनमा कतिपय वाइ वाइ गरेका मान्छेहरू पनि आएर राजनीतिमा चाहिँ उनीहरू चाहिँ कहीँ चाहिँ टिक्दैनन् होइन। उनीहरूको चाहिँ त्यो खालको त्यो मैले चाहिँ राजनीतिमा गएपछि भयङ्कर गर्छु भन्ने उनीहरूलाई लाग्छ, किनभने 1 लाख पुलिसहरूको चाहिँ जुन कमान्डर हुन्छ नि त्यति बेला 1 लाख पुलिसहरू त उसले जे भन्यो त्यो त चेन अफ कमान्डमा चल्ने चिज हो।
हो।
अनि उसलाई लाग्छ प्रशासनको पनि त्यही हो, प्रशासनमा त तपाईँले प्रशासनिक ढङ्गले चलाउनुहुन्छ होइन, एकदमै त्यो त ट्रेडिसनल ढङ्गले चल्छ, एउटा परम्परावादी ढङ्गले चल्छ। तर अब त्यही चाहिँ राजनीतिमा आउँदाखेरि एउटा फुच्चेले चाहिँ ए तैँले के गरे भनिदिन्छ हेर्नुहोस् होइन, यो चाहिँ विरोध गरिदिन्छौँ। त्यहाँ चाहिँ उसले त्यो पचाउन पनि गाह्रो हुन्छ, त्यो चेन अफ कमान्डमा गएको त्यो यत्रो स्याल्युट खाइरहेको मान्छेलाई एउटा सानो फुच्चेले पनि राजनीतिमा तपाईँलाई च्यालेन्ज गरि नै हाल्छ होइन, गाली पनि गरिदिन्छ। यति आलोचना छ अहिलेका नेताहरूको, तपाईँ अहिलेका नेताहरूको गाली हेर्नुहोस् न, त्यस्तो कुनै एउटा चाहिँ गैर राजनीतिक मान्छेले त त्यो कल्पनै गर्दैन, त्यो सहनै सक्दैन।
र हाम्रा राजनीतिज्ञको सबभन्दा सौन्दर्य भनेको सहिष्णुता क्या, अहिलेदेखि होइन, मलाई 46 साल यताको याद छ, गिरिजाप्रसाद कोइरालालाई जतिको आलोचना कसले गर्यो होला र होइन, 49 दिनसम्म होइन, तालु खुइले गिरिजा भारततिर छिरिजाबाट सुरु भएको नारा कहाँसम्म पुग्थ्यो।
हो हो कति पुत्ला जले, हो हो
त्यस पछाडि क्रमशः होइन प्रचण्डदेखि केपी ओलीसम्म, माधव नेपालहरूदेखि लिएर झलनाथ खनालहरूसम्म त्योभन्दा गाली शब्दकोशमै छैनन्। त्यही पनि पचाएर सामना गरेर मञ्चमा बसेर उत्तर दिएर प्रतिरोध गरेर त बस्न सकेका छन्।
हो हो
त्यो कुरा त अरू कुनै पनि क्षेत्रका मान्छेले सहन सक्दैन।
हो हो सक्दैन त्यो। त्यही भएर नै राजनीतिमा चाहिने के हो भन्नुहुन्छ भने राजनीतिमा बढीभन्दा बढी आलोचनालाई सुन्न सक्ने होइन, त्यो कुरालाई फेरि उत्तर दिन पनि सक्ने, व्यवहारबाट त्यसको उत्तर फर्काउन सक्ने होइन, त्यो चाहिन्छ नै। त्यो चाहिँ अहिलेका नयाँ पार्टीहरूमा मैले चाहिँ कुलमानजीको कुरा के उहाँले राम्रो गर्नुहोस् होइन, राम्रो गर्न सक्नुहुन्छ सक्छु भनेर नै उहाँले पार्टी खोल्नु होला। तर नेपालमा चाहिँ एउटा व्यक्तिवादी तरिकाले पार्टी खोल्ने चाहिँ त्यो रवि लामिछानेजीमा गएर स्टप भयो भन्ने लाग्छ मलाई। अब त्यसले चाहिँ त्यहाँ काम गर्यो, अब त्यही खालको चाहिँ फेरि अर्को ठाउँमा पनि काम गर्छ जस्तो मलाई लाग्दैन होइन, त्यति ठुलो चाहिँ ट्रिगरिङ गर्दैन।
तर अपवाद देखिँदैछ पूर्वतिर। अब कुलमानजीहरूले चुनावी अभियान सुरु गर्नु भएको छैन, उहाँलाई अर्को विरोधाभास छ, किनभने अब सरकारमा निरन्तरता बसौँ कि बाहिर जाउँ, त्यसैले अध्यक्ष हुन पनि पाउनु भएको छैन, भन्नु पनि भएको छैन।
हो हो हो
हर्कजीहरू जहाँ जहाँ जानुभयो, ओलीजीको गृहनगर दमकदेखि लिएर उहाँको आफ्नै गृह धरानदेखि लिएर पूर्वी पहाडहरूमा त एकदमै ठुलो उत्साहसहित जनमत उपस्थित देखिन्छ।
हो। पूर्वमा मलाई के लाग्छ भने पूर्वमा एउटा यस्तो चाहिँ आधारभूत तहबाट आएको एउटा मान्छेको चाहिँ त्यहाँ आवश्यक नै थियो। फेरि त्यो जातिबाट पनि पूर्व चाहिँ राई लिम्बूको जुन चाहिँ मूल जाति छ त्यहाँ, त्यसबाट चाहिँ आफै नेतृत्व गर्ने पार्टी, त्यस्तो चाहिँ एउटा पार्टी चाहिएको थियो, त्यस्तो पार्टीको आवश्यकता पनि थियो। किनकि थिए,
होइन, पार्टी त थिए पहिले पनि, सङ्घीय लिम्बुवानदेखि लिएर थुप्रै, तर पात्र थिएन।
तर हो त्यो कनेक्ट गर्नका लागि, हो त्यो पोलिटिक्समा कनेक्ट गर्नको लागि एउटा चाहिँ पागलपन चाहिन्छ कि, त्यो चाहिँ हर्क साम्पाङको त्यो पागलपन चाहिँ छ होइन, जसले गर्दाखेरि सामान्य मान्छेसँग पनि जोडिनका लागि जुन चाहिँ त्यो राजनीतिक रसायन हो नि, त्यो रसायनले काम गर्नुपर्छ कि होइन। त्यहाँ त धेरै पढे लेखेका धेरै चाहिँ हाम्रो चाहिँ महेन्द्र लावती जस्तो चाहिँ एकदमै पढे लेखेका मान्छेहरू पनि हुनुहुन्छ नि त होइन, उहाँहरू पनि त्यही हो विश्वविद्यालयमा अध्यापन गरेका प्राध्यापकहरू नै भए पनि, तर त्यसले चाहिँ काम किन गर्दैन भन्नुहुन्छ भने त्यो चाहिँ त्यसको चाहिँ कनेक्सन चाहिँ आम सर्वसाधारणमा हुनुपर्छ कि पार्टी भनेको
हो नि, विश्वका प्रतिष्ठित विश्वविद्यालयहरूमा त्यही प्राध्यापक महेन्द्र लाहोतीहरूले के बुझ्नु भएको थियो भने त्यहाँ एउटा यस्तो देखिने पात्र चाहिएको छ जुन पात्रमा त्यो रापिलो मुद्दा चाहिँ
हो एकदमै। फेरि राजनीति हो, राजनीतिको फेरि अर्को पनि एउटा चाहिँ विशेष क्यारेक्टर के हो भने स्थानीयतावाद जुन हुन्छ त्यो राजनीतिमा सबभन्दा बढी काम गर्छ कि।
ऊर्जा बन्न सकोस्।
र अहिले संसारभरि रिसर्चहरू के भइरहेछन् भने मान्छेहरूले चाहिँ धेरै सोसियल मिडियाबाट चाहिँ फेसबुकै क्रान्ति होइन, अनि अब त्यो धेरै ठाउँहरूमा त फेसबुकै क्रान्ति, ट्विटरै क्रान्ति होइन, यस्ता यस्ता नामहरू चाहिँ सोसियल मिडियाको क्रान्ति भन्छ नि। तर अहिले चाहिँ संसारकै ट्रेन्ड हेर्नुभयो भने स्थानीय तहमा त्यो पोलिटिकल अन्टरप्रेनरसिप भन्छ क्या त्यसलाई। स्थानीय तहका यस्ता चाहिँ त्यो अन्टरप्रेनरसिपमा काम गर्ने मान्छेहरूका चाहिँ जमातहरू छन्, तिनीहरूले चाहिँ नेसनल पोलिटिक्सलाई समेत ह्यान्डल गरिरहेछन्। र त्यो बदलेको जुन चाहिँ यो नयाँ सङ्गठनिक आयाम हो, यसलाई चाहिँ बुझ्नका लागि चाहिँ ठुल्ठुलो मान्छेले सकेका छैन क्या।
आयाम
त्यो एकदमै ठुलो मान्छेहरू भन्छ नि राजनीतिमा पनि ठुलो, अनि चाहिँ बुझेको राजनीतिक नेता, अनि एउटा ठुलो हिस्ट्री भएको, तिनीहरूले भन्दा बढी चाहिँ नयाँ रिसर्चरहरूले बरु चाहिँ यस्तो कुरालाई राजनीतिमा नलाए पनि त्यसले कहाँनिरबाट ट्रिगरिङ गरिरहेछ होइन भनेर त्यसो चाहिँ गहिरो तरिकाले चाहिँ त्यो स्थानीयतावादलाई चाहिँ प्रमोट गर्ने शक्ति जुन चाहिँ राजनीतिमा आइराखेको छ त्यो चाहिँ त्यसलाई पोलिटिकल अन्टरप्रेनरसिप भन्छ कि अहिले चाहिँ वास्तवमा स्टार्टअप भनौँ अझ।
हो,
त्यस्तो खालको स्टार्टअप गर्नेहरू, स्टार्टअप हामीले बिजनेसमा मात्रै सुनेका थियौँ, तर पोलिटिकल स्टार्टअपहरू कसरी चाहिँ आए, बालेन शाह त्यसको एउटा ठुलो उदाहरण हुन् कि नेपालमा पोलिटिकल स्टार्टअप कसरी चाहिँ सेटअप भयो त नेपाली पोलिटिक्समा भन्ने होइन। त्यसलाई चाहिँ दुत्कार्नुभन्दा त्यसका चाहिँ नीतिकृतिहरूलाई चाहिँ हेर्ने चाहिँ आँखा चाहियो क्या हामी कहाँ होइन। हाम्रो बौद्धिक वर्गले पनि एकदमै धेरै के गर्यो भन्नुहुन्छ भने हाम्रो बौद्धिक वर्गले त्यसलाई चाहिँ बुझ्नुभन्दा पनि त्यसलाई चाहिँ तिरस्कार गर्नेतिर बढी गयो कि। त्यसका ट्रेनहरूलाई त्यस्ता फोकाहरू त फेरि आइरहन्छन् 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 नि त राजनीतिमा। त्यसैले अहिले त्यो ट्रेनले चाहिँ किन ट्रिगरिङ गरिरहेछ, किन मान्छेलाई त्यसले चाहिँ उद्वेलित गरिरहेछ र यत्र यत्र चाहिँ पार्टीहरूलाई चाहिँ एकदम हावाकावा बनाइदिइरहेछ नि त। तर आफै त्यो बलियो भएर हो त, हो त्यो आफै बलियो भएर भन्दा पनि अहिलेको चाहिँ दुनियाँमा सोसल मिडियादेखि लिएर अनि त्यस्तो खालको चाहिँ पोलिटिकल अन्टरप्रेनरसिपहरू स्थानीय तहमा कसरी सक्रिय भएर सङ्गठित भए, र तिनीहरूले चाहिँ राष्ट्रिय राजनीतिलाई कसरी प्रभाव पारे भनेर त्यहाँबाट अध्ययन सुरु गर्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
आफ्नै कारणले। र यसको आयामलाई हामीले यो पछिल्लो 25 वर्षलाई विभिन्न आयामबाट हेरौँ न। सन् 2000 को एउटा पानी ढलो त्यो दशक, त्यस पछाडि 2000 देखि 2020 सम्म र कोभिड एटाको समय।
हो, वास्तवमा चाहिँ मलाई चाहिँ यो तिनवटा चरण चाहिँ महत्त्वपूर्ण चरणहरू हुन्। 21औँ शताब्दीको पहिलो दशक जसलाई चाहिँ कलर रेभोल्युसन भनियो र त्यो चाहिँ सर्बियाबाट सुरु हो सन् 2000मा होइन। र त्यो सर्बियामा त्यो मिलोवान स्लोबोदानिक भन्ने चाहिँ व्यक्ति थिए, उनलाई चाहिँ हटाउनको लागि त्यो आन्दोलन भयो र त्यो आन्दोलनले चाहिँ सिरिजमा चाहिँ केही घटनाहरू ल्यायो। 2009सम्म तपाईँ हेर्नुभयो भने होइन, त्यसपछि जर्जियामा आयो होइन, त्यसपछि चाहिँ उसमा आयो चाहिँ उसमा होइन, ट्युनिसिया त पछि अरब स्प्रिङको कुरा भयो।
ट्युनिसिया
अनि त्यसपछि 2004मा फेरि तपाईँ हेर्नुभयो भने यहाँ उसमा युक्रेनमा आयो होइन, जसलाई अरेन्ज रेभोल्युसन भन्ने। त्यसपछि फेरि टुलिप रेभोल्युसन भन्ने किर्गिस्तानमा आयो होइन। त्यसभन्दा अगाडि चाहिँ रोज रेभोल्युसन भन्ने हो जुन जर्जियाको। त्यसबाट माल्डोभासम्म आउँदा ट्विटर रेभोल्युसन भन्ने हो, जम्मा 20,000 मान्छेहरू, माल्डोभामा 20,000 मान्छेहरू ट्विटर भर्खरै आएको थियो। त्यहाँसम्म तपाईँ कतिपय चाहिँ सफल पनि भए होइन, जस्तै क्रिमियामा असफल भयो, कति सफल भए, कतिपय बेलारुसमा असफल भयो, तर जो जो सफल भए त्यहाँको चाहिँ राष्ट्रपतिलाई हटाइयो। यसलाई चाहिँ मैले चाहिँ युरेसियाको जुन चाहिँ पहिलो दशक चाहिँ युरेसियाको रेभोल्युसन हो, त्यो अरेन्ज के अरे कलर रेभोल्युसन चाहिँ। अब कलर रेभोल्युसन भन्नेहरू पनि चाहिँ छन्, कलर यसलाई रेभोल्युसन नभन्ने भन्ने पनि ठुलो मत छ होइन, तर यसलाई रेभोल्युसन भन्नेहरूको पनि ठुलो मत छ। तर उत्तर समाजवादी मुलुकहरूमा भएका त्यहाँबाट सबै भागेर जाने रुस गएर गएका छन् होइन, त्यही रुसकै गणराज्यहरू हुन् ती पहिला, त्यही वरिपरिका। र त्यसले चाहिँ अहिले कन्सिक्वेन्सेस हेर्दा त कतिपयले राम्रो पनि गरे, तर कतिपयमा असफल भए। असफल भएकाहरूले पनि त्यहाँ राम्रो, यसमा चाहिँ धेरै ठुलो विद्वानहरूका आफ्ना आफ्नै मत छन्, धेरै पुस्तकहरू लेखिएका छन्। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो कलर रेभोल्युसनको एउटा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने त्यहाँ राजनीतिक सुधारका लागि जुन कुराहरू भए त्यसले केही राजनीतिक सुधारहरू चाहिँ गर्यो पनि र लोकतन्त्रलाई त्यसले चाहिँ मजबुतै बनायो। मलाई चाहिँ लाग्दैन त्यसले चाहिँ अब एउटा चाहिँ युक्रेनको कुरा त्यसले गृहयुद्धमा लयो, त्यसमा चाहिँ भूराजनीति हो होइन, त्यो खास गरेर नाटो र पश्चिम युरोप भनौँ न होइन, नाटो र पश्चिमा युएस सहितको एउटा खालको चाहिँ ट्रेन्ड रह्यो भने रुस चाहिँ अर्को।
त्यसमा फेरि घरेलु आयामभन्दा भू राजनीति प्रभावित थियो नि त,
त्यसमाले यो चाहिँ हाम्रो करिब करिब चाहिँ कोल्ड वार पछिकै जुन शक्ति सन्तुलन हो त्यो चाहिँ युरेसियामा काम गर्यो। तर अरब स्प्रिङ चाहिँ एकदमै नितान्त फरक रह्यो। खास गरेर ट्युनिसियाबाट चाहिँ सुरु भयो, त्यसपछि इजिप्टमा गयो, इजिप्टबाट यमन गयो, बहराइनमा भयो, बहराइन चाहिँ असफल भयो। त्यसपछि चाहिँ उसमा पनि चाहिँ के अरे त्यो यमन मस्कटमा भयो। र यी सबै चाहिँ खास गरेर अरब स्प्रिङका चाहिँ अरब स्प्रिङलाई पनि अरब स्प्रिङ, अरब विद्रोह भन्ने कि नभन्ने, अरब क्रान्ति भन्ने कि नभन्ने धेरै विद्वानहरूको चाहिँ आफ्नै खालको मतहरू छन् होइन। कतिपयले त्यसलाई चाहिँ तर त्यहाँको निरङ्कुशता र धार्मिक कट्टरतालाई खास गरेर अझ अरब पनि नभनौँ त्यसलाई चाहिँ मध्य युरोप र उत्तर अफ्रिका होइन, यी दुईटा चाहिँ महाद्वीपीय देशहरू हुन्। ती देशहरूमा चाहिँ जुन निरङ्कुशताले 33 वर्ष अब चाहिँ अझ यसमा के अरे लिबियामा त 33 वर्षको शासन, कर्नल गद्दाफीको 33 वर्ष शासन गयो, 20 वर्षभन्दा तलका त छँदै छैनन् होइन।
थिएन।
धेरै चाहिँ शासकहरू 20 वर्षभन्दा माथि शासन गरेका र त्यो निरङ्कुशतालाई चाहिँ त्यहाँ चाहिँ डेमोक्रेटिक प्रोसेसलाई चाहिँ हेर्ने आम दृष्टिकोण चाहिँ त्यहाँको त तपाईँ नोकरशाहहरू एलिटहरू हेर्नुभयो भने उनीहरू चाहिँ त्यो तरिकाले चाहिँ आन्दोलन गर्ने विपक्षीहरू पनि जोडिए त्यहाँ। जस्तो कलर रेभोल्युसनमा विपक्षीहरू एकदमै कम जोडिए हेर्नुहोस् होइन, एकदमै कम जोडिया छन्, एकदमै इन्डिपेन्डेन्ट तरिकाले भएको छ बढी ट्रिगरिङ चाहिँ। तर त्यहाँ यहाँ जाँदाखेरि विपक्षीहरू पनि एकदमै धेरै विपक्षीहरू पनि जोडिया छ, जो चाहिँ एउटा निरङ्कुशतालाई फालेर अर्को निरङ्कुशता चाहिँ आउने चाहिँ वातावरण बन्यो अरब स्प्रिङमा धेरै जसो तपाईँ होइन। त्यसमा धेरै तात्विक चाहिँ एउटा ट्युनिसियामा चाहिँ अलिकति त्यो डेमोक्रेटिक प्रोसेसले अलिकति बाटो ल्यायो, अरू सबै हेर्नुहुन्छ भने अहिले झन् भद्रगोल छ। अहिले तपाईँ सिरियाको त झन् यति भद्रगोल छ होइन। सिरिया त एक प्रकारले त्यो कट्टर चाहिँ इस्लामिक ग्रुपहरू हुन् नि, त्यसलाई कन्ट्रोल गर्ने बलियो निरङ्कुश शासन भएले चाहिँ त्यसलाई कन्ट्रोल गरिरहेको थियो। अब लिबिया र चाहिँ सिरियामा त त्यसलाई कन्ट्रोल गर्ने केही पनि छैन, अब करिब करिब विभाजनतिर गइरहेछ कि त्यो देशै विभाजन हुन्छ कि भन्नेतिर। कन्सिक्वेन्सेसबाट हेर्दा अर्को चाहिँ परिणाम आउँछ, तर त्यसले चाहिँ लोकल तहमा त्यो हामीले अघि जुन कुरा गऱ्यौँ नि, त्यो लोकल अन्टरप्रेनरसिपमा त्यहाँ पनि ठुलो चाहिँ त्यहाँका सिभिल सोसाइटी, त्यहाँका चाहिँ स्टुडेन्ट, त्यहाँको चाहिँ अलिकति पढे लेखेको जमात अहिले पनि त्यो डेमोक्रेटिक प्रोसेसलाई चाहिँ एकदमै भुइँ तहबाट चाहिँ सङ्गठित गरिरहेछ कि। र त्यसलाई हो हामीले आशा गरेर हेर्ने कि भोलि चाहिँ डेमोक्रेटिक प्रोसेसका लागि उनीहरूले चाहिँ ह्युमन राइट्सहरू पनि त्यो हिजोभन्दा फरक हुनु पर्यो। हाम्रो चाहिँ फेरि ऐतिहासिक चाहिँ जुन इस्लामिक विरासत हो त्यसलाई पनि फेरि चाहिँ राख्नु पर्यो नि त, त्यसलाई पनि हेर्नु पर्यो। त्यसैले पश्चिमा डेमोक्रेसीको चाहिँ एकदमै त्यो नक्कल प्रतिरूपको रूपमा चाहिँ त्यहाँ आयात गरे भन्ने चाहिँ त्यो देखिँदैन। तर तपाईँ चाहिँ प्रतिपक्षीहरूलाई हेर्नुभयो भने त्यसले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ समर्थन खोजिहाल्छ कि होइन। कैयौँ देशहरूमा त नाटोले सैन्य हस्तक्षेप नै गर्यो, लिबियामा त आक्रमणै गर्यो, सिरियामा पनि त्यो भूराजनीति अलि बढी भयो होइन। तर अरू देशहरूमा हेर्नुहुन्छ भने त्यति धेरै भूराजनीतिक प्रभावहरू कम छ। अब यता चाहिँ हामी 2000 यता हेर्ने हो भने दुईवटा चाहिँ 2020।
2020।
अब कतिपय हङकङमा एउटा विद्रोह भयो त हङकङमा चाहिँ कोभिडले गर्दा त्यसलाई चाहिँ त्यो वापस पनि ल्यायो, उनीहरूले चाहिँ त्यो एउटा विधेयक प्रस्तुत गरेका थिए। त्यो विधेयकमा चाहिँ अलिक जुन सम्झौता हङकङलाई चाहिँ चिनले लिँदाखेरि जुन दुईवटा व्यवस्था सम्बन्धी प्रावधानहरू थियो त्यसलाई चाहिँ यो विधेयकले चाहिँ हानि गर्छ। त्यो खास गरेर सुपुर्दगी सन्धि जस्तै हो होइन। कसरी सुपुर्दगी गर्ने भन्ने चाहिँ त्यहाँ अपराधीहरूलाई चाहिँ कुन ढङ्गको चाहिँ सुपुर्दगी गर्ने चाइनामा भन्ने कुराले त्यहाँ चाहिँ हङकङको र खास गरेर ताइवानको चाहिँ केसबाट यो चाहिँ ट्रिगर गर्यो र त्यसलाई चाहिँ वापस लिएर एउटा खालको सम्झौता पनि भयो। तर त्यो कोभिडले गर्दा मात्रै त्यो चाहिँ शान्त भयो, नत्र त्यो त्यहाँ पनि शान्त हुने स्थिति चाहिँ थिएन। त्यसभन्दा अगाडि पनि भएको थियो एकचोटि प्रोटेस्ट, अम्ब्रेला मुभमेन्ट भनेको थियो होइन, सबै रङ्गिन छाता लिएर चाहिँ जुलुस प्रदर्शन गरेका थिए। अर्को क्युबामा भयो, क्युबामा चाहिँ सोसियल मिडियाबाट भयो। क्युबामा पहिला पनि एकचोटि चाहिँ भएको थियो, तर यो बिचमा चाहिँ क्युबामा भएको त्यसलाई चाहिँ दमन भयो, त्यहाँ पनि चाहिँ हङकङको पनि त्यो सक्सेस त भएन। अब सक्सेस भयो चाहिँ पहिलोपटक श्रीलङ्काबाट होइन। श्रीलङ्काको चाहिँ हेर्नुहुन्छ भने श्रीलंका, त्यसपछि बङ्गलादेश, त्यसपछि नेपाल, मदगास्कर पछि आउँला, मदगास्कर हाम्रोभन्दा नि पछि भयो होइन।
हो, पछि भयो, हाम्रै झन्डा प्रयोग भयो।
त्यही त। अब यी तिनवटा देशहरू हेर्नुभयो भने यो चाहिँ अरब स्प्रिङ र कलर रेभोल्युसनभन्दा नितान्त फरक हो। किन फरक हो भन्नुहुन्छ नि, यहाँ लोकतन्त्र थियो, लोकतान्त्रिक तरिकाले निर्वाचनबाटै आएका मान्छेहरू हुन् हो,
भारत र के अरे श्रीलंका र बङ्गलादेशको कुरा गर्दै हो भने त समृद्धि पनि थियो, स्थायित्व पनि थियो।
थियो सापेक्षिक रूपमा स्थायित्व त धेरै स्थायित्व थियो होइन। 15 वर्ष लगातार, त्यसभन्दा अगाडि 5 वर्ष गरेर 20 वर्ष त शेख हसिनाको चाहिँ 20 वर्षको शासनकाल हो। त्यसभन्दा अगाडि दुईवटा परिवारले मात्रै शासन गरे, खास गरेर हो मुजिबुर रहमानको चाहिँ छोरी बहिन होइन, अब अर्को पनि रहमानै हुन्, उनको चाहिँ श्रीमती हो।
स्वतन्त्र भएपछि बेगम खालिदा जिया र
यी दुईवटा परिवारले शासन गरेका छ 71देखि नै यता, अर्को तेस्रो मान्छे त आएकै छैन होइन। बिचमा चाहिँ त्यो सैन्य के अरे सेना प्रमुखहरूले चाहिँ बिचबिचमा चाहिँ चुनावसम्मको एउटा अवधि चाहिँ लिइरहेको थिए। अब यहाँ हेर्नुभयो भने बङ्गलादेशमा, श्रीलङ्कामा चाहिँ खास गरेर राजापाक्सेहरू चाहिँ त्यहाँ जति बेला तमिल टाइगर्सलाई हराइसकेपछि उनीहरूले चाहिँ उनीहरूको चाहिँ त्यो परिवारवाद यति हाबी भयो, राष्ट्रपति प्रधानमन्त्री महिन्दा राजपक्षे, राष्ट्रपति गोटाबाया राजपक्षे अनि अर्थमन्त्री चाहिँ के राजपक्षे नाम मैले ट्याक्कै बिर्सेँ, त्यो यी तिनवटा त मेजर भइसक्यो। त्यसबाहेक पनि 5 जना मन्त्रीहरू हुन् होइन, एउटै परिवारका भाइहरू, 5 भाइ। अब त्यसबाहेक अरू चाहिँ पोलिटिकल नियुक्तिमा पनि सबै आफ्ना आफ्ना मान्छेहरू छन्। यसले चाहिँ के गर्यो भने त्यहाँको चाहिँ एजुकेसनमा त त्यहाँ हेर्नु एकदमै राम्रो स्थिति हो, अब पर क्यापिटा इन्कम पनि हाम्रोभन्दा त डबल टेबल छ होइन। भन्दाखेरि उनीहरूको चाहिँ समस्या कोभिडको यो कोभिड पछि दुईटा खास इस्युले गर्दा, हुन त तिनवटा भन्छन् मान्छेहरू होइन। एउटा चाहिँ अब त्यो ड्राई पोर्टको कुरा, ड्राई पोर्टभन्दा महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने उनीहरूको चाहिँ टुरिज्म हो। एउटा कुरा टुरिज्म चाहिँ धेरै ठुलो टुरिज्म हो त्यो उनीहरूको, धेरै ठुलो चाहिँ विदेशी मुद्रा आर्जन गर्ने, र अर्को चाहिँ सेकेन्ड चाहिँ उनीहरूले चाहिँ अर्ग्यानिक खेती गर्ने भनेर उनीहरूले चाहिँ एकदमै त्यो राजापाक्सेको सबैभन्दा चाहिँ बेखुबी चाहिँ डिसिजन भन्छु म चाहिँ होइन हो।
आत्मघाती।
र उनीहरूले चाहिँ त्यो हठात निर्णय गरे त्यो पनि होइन। धेरै चाहिँ कृषि विशेषज्ञहरूले भनिरहेका थिए यो खाद्यान्नमा चाहिँ हामीले त्यो सक्दैनौँ अहिले भनेर। ती दुईवटा कुराले धेरै आन्तरिक चाहिँ सम्पूर्ण खत्तम बनायो त्यो डलर सञ्चित पनि घट्दै गयो, विदेशी ऋण चाहिँ तिर्नु पर्थ्यो, त्यो पनि तेस्रो कारण चाहिँ हो। फेरि त्यो कारण नभएको होइन, तर चाहिँ मूल कारण त्यही हो भन्ने जस्तो व्याख्या आउँछ, तर त्यो होइन। मूल कारण चाहिँ एउटा चाहिँ टुरिज्मको चाहिँ टुरिज्म ढल्यो, अर्को चाहिँ जुन जहाँबाट चाहिँ सबभन्दा बढी चिया खेती हो उनीहरूको होइन, त्यो अनि चाहिँ यी सबै कुराहरू
अर्को चौथो कारण पनि भन्छन्, जस्तो समुद्रसँग सबैतिरबाट जोडिएको र माछाका कारणले पनि अर्थतन्त्र धान्थ्यो, कोभिडका बेलामा त्यो पनि ठप्प भयो,
हो होइन, अरू सहायक कारणहरू त धेरै हुन्छन्, तर त्यो परिवारवादको विरुद्ध सानो सङ्घर्ष सुरु भएको थियो क्या। त्यो पनि त्यही दमन भएर राजापाक्षकै मान्छेहरूले आफ्ना मान्छे लगाएर त्यहाँ उनीहरूको त्यो राष्ट्रपति कार्यालय अगाडि चाहिँ त्यो महिनौ भएको थियो, त्यो थोरै मान्छेहरू आउँथ्यो, त्यो म्याराथन चाहिँ ऊ जस्तो थियो क्या, त्यो आन्दोलन जस्तो, रिले दौड जस्तो।
रिले दौड जस्तो।
आज एक थरी मान्छे आउँछन्, फुर्सद भएका आउने, फेरि अरू जाने, फेरि फुर्सद भएका आउने, तर एक दिन चाहिँ त्यसले पुरै लठैत लगाएर उनीहरूलाई चाहिँ खेदाइदियो कि। त्यो खेदाउन बित्तिकै अनि चाहिँ यति ठुलो चाहिँ मान्छेहरूको चाहिँ प्रोटेस्ट भयो, अनि त्यसले गर्दाखेरि अनि त्यहाँ चाहिँ अब सबैलाई विभिन्न मान्छे, अर्थमन्त्री अमेरिकातिर भागे, महेन्द्र राजापाक्से त पहिल्यै भागे, फेरि अर्को गभर्मेन्ट बनाए, त्यसलाई चाहिँ स्वीकार गरेन मान्छेहरूले। त्यो हुँदाहुँदै अब राष्ट्रपतिसम्म चाहिँ त्यहाँ भाग्नुपर्ने स्थिति आयो, सेनाले चाहिँ मलेसिया लगेर राख्यो होइन। अब यता बङ्गलादेशमा तपाईँ हेर्नुभयो भने 1971देखि यता अहिले चाहिँ 56% चाहिँ कोटा थियो हसिना चाहिँ नभाग्दासम्म। अहिले चाहिँ अदालतले के गर्यो, अदालतमा केस थियो होइन, 56%मा चाहिँ 30% त त्यो 1971को जुन चाहिँ स्वतन्त्रता सेनानी हुन् उनीहरूलाई, उनीहरूका चाहिँ सन्तानहरूलाई, त्यो सन्तान पनि एउटा पुस्तामा मात्रै थियो, 2010मा आएर त्यो पुस्ताका नातिहरूलाई पनि दिने भयो होइन।
स्वतन्त्रता उनीहरूका सन्तानलाई
त्यसले गर्दाखेरि त्यो एउटा राजनीतिसँग जोडियो कि नोकरीमा पनि, अनि चाहिँ ठुल्ठुलो चाहिँ इन्जिनियरिङ
सङ्ख्यात्मक रूपमा सायद त्यो पुरा जनसङ्ख्या, देशको जनसङ्ख्याको 1% पनि थिएन, आरक्षण चाहिँ पाउने 56%
हो, त्यो 56%मा अरू त अरू थिए, 30% त्यो मात्रै थियो, अरू बाँकी चाहिँ विभिन्न खालका चाहिँ माइनोरिटीदेखि लिएर डिसेबलदेखि लिएर होइन, त्यो जेन्डरदेखि लिएर थियो। र त्यति धेरै 56% गएपछि त त्यहाँको जेन्दार मान्छेहरूमा त त्यो फ्रस्ट्रेसन चाहिँ छँदै थियो। त्यसलाई फेरि त्यो अदालतमा पनि वास्तवमा 2018मा त शेख हसिनाले त्यसलाई हटाउने भनेर राजनीतिक डिसिजन गरेको थियो, तर तिनै आर्मीका चाहिँ त्यति बेलाको स्वतन्त्रता सेनानी भनौँ न, उनीहरूले चाहिँ फेरि मुद्दा दायर गरे र त्यो 24मा चाहिँ के अरे 23मा चाहिँ फैसला आयो क्या त्यो फेरि दिने भन्ने, अनि त्यसले चाहिँ ट्रिगरिङ गर्यो होइन। अब विश्वविद्यालयबाट चाहिँ सिभिल सोसाइटी, बौद्धिक विद्यार्थीहरू खास गरेर आए, त्यहाँ पनि स्थिति त्यही नै भयो, त्यो ट्रिगरिङ त्यसले गर्यो। त्यसपछि सेम श्रीलंका जस्तै चाहिँ भयो, उनी चाहिँ भागेर भारत आउनु पर्यो। अब नेपाल पनि सेम त्यही हो फेरि होइन, हाम्रोमा पनि ट्रिगरिङ चाहिँ सोसियल मिडियाले गर्यो, तर हाम्रोमा पनि चाहिँ कसले चाहिँ अब विभिन्न तहको चाहिँ सिभिल सोसाइटी, असन्तुष्ट पार्टीका मान्छे, जेनजी पुस्ताले त्यसको इनिसिएसन गर्यो। त्यसपछि चाहिँ यसमा जोडिने त अनेक जोडिए नि त होइन, अनेक जोडिन्छन्। र यहाँको समानता के देख्नुभयो तपाईँले भने सबै चाहिँ निर्वाचनबाट आएका, राजनीतिक रूपमा सापेक्षिक रूपमा एकदमै धेरै मेजोरिटीबाट सरकार बनाएका होइन, मेजोरिटी नै छ, र सबै हिसाबले एउटा स्टेबल सरकार भन्ने पनि नेपालको पनि एकदम स्टेबल सरकार, दुई तिहाई झन्डै सबभन्दा शक्तिशाली।
बन्यो, सबभन्दा शक्तिशाली,
तर यहीँनिर तिनैजना फेरि सेनाले रेस्क्यु गर्नु पर्यो, सेनाले जीवितै, काहीँ पनि काहीँ क्याजुअलिटी भएन होइन, त्यो भएको भए अझ खतरनाक स्थिति आउन सक्थ्यो।
त्यो पनि जीवितै।
सबै चाहिँ सुरक्षित, सबैलाई सेनाले लगेर राख्यो, तर सेनाले आफूले लिएन सत्ता फेरि काहीँ पनि होइन। भन्दा यो समानतासम्म आउँदाखेरि एक प्रकारले 2000देखि लिएर अहिलेसम्मका घटनाक्रमलाई तपाईँले हेर्नुभयो भने वर्ल्ड वाइड एउटा परिवर्तनको चाहिँ एक प्रकारको चाहिँ त्यो कलर रेभोल्युसन, अरब स्प्रिङ हुँदै हाम्रो चाहिँ रिभोल्टसम्म आउँदा नेपालको चाहिँ यसलाई जस्तै श्रीलङ्काले आफूलाई चाहिँ के भन्यो भने अरावेला के के भन्छ कि अराएवला भन्ने एउटा चाहिँ आन्दोलन भने हो त्यो सिंहाली भाषामा होइन, त्यो भन्छ।
ए
यिनीहरूले चाहिँ दोस्रो मुक्ति आन्दोलन भने बङ्गलादेशमा होइन, दोस्रो हाम्रोमा जेनजी आन्दोलन भनियो होइन।
बङ्गलादेशमा
यी तिनवटै आन्दोलनको सङ्केत के हो भन्नुहुन्छ भने ग्रासरुट लेभलमा जुन खालको डेभलपमेन्ट भइरहेछ अहिले त्यो सामाजिक तहमा, त्यो राजनीतिक तह र सामाजिक तहको त्यो अन्तर्विरोध एकदमै तीव्र भयो कि त्यो जोडिएन। त्यसमाले अबको राजनीति जो चाहिँ करिब करिब चाहिँ श्रीलङ्काको हाम्रो र अब श्रीलङ्कामा त लेफ्टिस्टहरू आए तुरुन्तै आएर सम्हालिए जस्तो छ, तर अझै पनि चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ सामाजिक जग जुन ढङ्गले चाहिँ विकसित हुँदै आएको छ, राजनीतिक जग धेरै पुरानो भएछ कि त्यो जर्जर भएछ, त्यो सङ्गठन पनि जर्जर भएछ, अनि नेताहरूको चाहिँ बुझ्ने तरिका जर्जर भएछ। त्यो हुनाले हाम्रो सामाजिक तह र राजनीतिक तहको बिचमा चाहिँ टाइअप छैन र यसलाई जोड्नु पर्यो पहिलो कुरा
यसलाई चाहिँ संसारका तीनवटा विचारधाराले फरक फरक रूपमा अर्थ्याएका छन्, चाहे त्यो कलर रिभोल्युसन होस्, चाहे अरब स्प्रिङ होस् अथवा अहिलेको यो कोभिड पछाडिको रूपान्तरण। कम्युनिस्ट अथवा सोभियत धुरीहरूले एउटा किसिमले हेर्छन्, अर्को तपाईँको निरङ्कुश भनौँ अथवा जडसूत्रवादीहरू, इस्लामिक जडसूत्रवादीहरूले एउटा रूपमा हेर्छन् र पाश्चात्य विशेष गरी लोकतान्त्रिक धारले अर्को रूपमा हेर्छ होइन यी रिभोल्युसनहरूलाई।
हो। विचारधारात्मक रूपमा त के हुन्छ भने तरिका एउटै छ तल, त्यही भएर मैले स्थानीय तहको सङ्गठित हुने जमात जुन अहिलेको सोसाइटीको ड्राइभिङ फोर्स। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने तपाईँले यो बङ्गलादेश, नेपाल र श्रीलङ्काको त यति मिल्दोजुल्दो के छ भने युथको पर्सेन्टेज हेर्नुहुन्छ भने पनि बङ्गलादेश र हाम्रो हाराहारी नै छ, मात्रै 6%, हाम्रो 36 छ, उनीहरूको 35 छ, श्रीलङ्काको 30 छ। तपाईँ यता ट्रान्सपेरेन्सी इन्टरनेसनलले लिएको चाहिँ डेटा हेर्नुहुन्छ भने भ्रष्टाचारमा चाहिँ 100 भन्दा माथि छ होइन, त्यसमा चाहिँ नेपालभन्दा अझ बढी चाहिँ श्रीलंका र बङ्गलादेश छ, ऱ्याङ्किङमा चाहिँ अझ तल छ होइन। 180वटा देशलाई, 180वटा देशलाई लिएको छ
यो एकै ढङ्गबाट सेनाले जसरी आफूले सत्ता लिएन र हस्तान्तरण गर्ने प्रक्रियामा गयो, जीवितै उद्धार गर्यो, यो संयोग हो कि केही न केही कुनै आयामले काम गर्यो?
हो। होइन। अर्को कुरा तपाईँ हेर्नु भने अर्को बेरोजगारीबाट हेर्दाखेरि पनि उस्तै छ कि सेमै छ। बेरोजगारीमा श्रीलंका अलिक कम छ, बङ्गलादेश र नेपाल चाहिँ उस्तै छ होइन। भन्दाखेरि एउटा चाहिँ आर्थिक, सामाजिक र हाम्रो डेमोग्राफिक एङ्गलबाट हेर्नुहुन्छ भने त यी तिनवटा देशको जुन समानता देखियो नि, यो समानतालाई होइन मैले संयोग भन्दिनँ, वास्तवमा उस्तै उस्तै चाहिँ आर्थिक सामाजिक जग हुन्छ नि, त्यसमा चाहिँ उस्तै उस्तै चाहिँ प्रकारको चाहिँ रिजल्टहरू आउँदो रहेछ होइन। तपाईँ चाहिँ युरेसियामा मात्रै त्यो लहर आयो नि, त्यसको कारण त त्यहाँ कलर रेभोल्युसनका लागि जुन चाहिँ स्थानीय ब्याकग्राउन्ड थियो त्यही नै मेजर कुरा गर्दो रहेछ। इस्लामिक कन्ट्रीहरूमा अरब स्प्रिङमा पनि त्यही नै रहेछ। भन्दाखेरि हाम्रोमा पनि त्यो मिल्दोजुल्दो सबै छ। त्यसैले यी तिनटै प्रकारका रेभोल्युसनहरू स्थानीय तहको सामाजिक चाहिँ शक्ति जुन चाहिँ खास चालक शक्ति हो त्यस र राजनीतिको चाहिँ बिचको चाहिँ दूरीको रूपमा चाहिँ यसलाई बुझ्नुपर्छ। र विचारधारात्मक रूपमा त जसले चाहिँ अब एउटा चाहिँ जसले चाहिँ अटोक्रेटिक रिजाइम चाहिन्छ त्यसले चाहिँ अटोक्रेटिक ढङ्गले बुझ्छ र त्यसलाई चाहिँ एउटा षड्यन्त्र अथवा भूराजनीतिसँग लगेर जोडिदिन्छ होइन। अर्को चाहिँ के हो भने हामीले हेर्ने के हो त, हाम्रो चाहिँ भ्यालु के हो, हामीले हेर्ने चाहिँ त डेमोक्रेटिक एङ्गलबाट हो र संसारका हरेक मान्छेले यस्ता मुभमेन्टहरूलाई डेमोक्रेटिक ढङ्गले नै हेर्नुपर्छ। र त्यो डेमोक्रेटिक ढङ्गले हेर्दाखेरि यसका कन्सिक्वेन्सेसलाई मात्रै हेरेर त भएन नि। नोम चोम्स्कीले बडा राम्रो कुरा गरेको थियो अरब स्प्रिङको बारेमा, उनले फरेन अफेयर्समा चाहिँ एउटा आर्टिकल लेखेको थियो। त्यो आर्टिकलमा चाहिँ उनले के भन्छन् भने हिजो चाहिँ मैले चाहिँ यो चाहिँ बडो कामको कुरा, राम्रो कामको कुरा भइरहेछ भन्थे, आज चाहिँ त्यो कामको चाहिँ असफल कामको कुरा भइरहेछ भन्छु होइन, त्यति मात्रै मेरो चाहिँ स्टेटमेन्टमा फरक छ भन्छन् कि। त्यो किन हो भन्नुहुन्छ नि, कन्सिक्वेन्सेसहरू राम्रा आएनन्, तर प्रत्येक डेमोक्रेटिक मुभमेन्टका कन्सिक्वेन्सेसहरू एकैचोटि राम्रो आउँछन् भन्ने होइन, त्यसमा फेरि भूराजनीति छैन भन्ने पनि होइन। हामीले सकेसम्म चाहिँ के हो त भन्दाखेरि त्यसको चालक शक्तिको एङ्गलबाट हेर्नु पऱ्यो कि षड्यन्त्रकारी कहाँ घुसे भन्नेबाट हेऱ्यौँ भने हामीले चाहिँ त्यसको त्यो आन्दोलनलाई चाहिँ हरेक आन्दोलनलाई दुत्कार्नुपर्ने हुन्छ, किनकि त्यहाँ चाहिँ कुनै न कुनै एउटा कन्टामिनेट फोर्स त लागेकै हुन्छ होइन। त्यो कन्टामिनेट फोर्स चाहिँ देशबाट लागेका छैन भने विदेशमा खोजिहाल्छ मान्छेले होइन। त्यो खोज्ने बानी लागेपछि नि छैन भने पनि खोज्नुपर्ने हुन्छ कि, नत्र कसरी भयो त भन्दाखेरि त्यो चालक शक्तिलाई चाहिँ नहेर्ने दृष्टिकोण जुन हो त्यसलाई चाहिँ पहिला कुरा हामीले के हो भने त्यो सहायक दृष्टिकोण भयो होइन, त्यो चाहिँ एउटा राजनीतिक आँखा भयो। हामीले त पहिला सामाजिक आँखाबाट त्यसलाई हेर्नु पर्यो र त्यो सामाजिक असन्तुष्टिलाई चाहिँ अनि राजनीतिक तहको चाहिँ तहले कहाँनिर चाहिँ हामीलाई सर्भ गर्न सकेन त भनेर हेर्नु पर्यो। त्यहाँ हेर्दाखेरि त यी तिनवटै देशमा त डेमोक्रेसी त छ नि होइन, सबै कुरा छ नि, तर हुँदाहुँदै पनि त्यो कहाँनिर असन्तुष्टि आयो भने ठुलो युवाहरूको जमात, ठुलो बेरोजगारको स्थिति र ठुलो भ्रष्टाचार भन्दाखेरि त्यो तिनटै तपाईँ त्यो वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्नुहोस् होइन, बेरोजगारीको पनि हेर्नुहोस्, 5 वर्षको बेरोजगारीको चाहिँ तह हेर्नुहोस्, 5 वर्षको चाहिँ यो चाहिँ भ्रष्टाचारको चाहिँ रेसियो हेर्नुहोस् होइन। यी सबै हेर्दाखेरि यी तिनवटै देशमा समान प्रकारको हुनु र सेनाले पनि साँच्चै भन्नुहुन्छ भने सेनाले लिए पनि त्यो कामै गर्दैन के त्यसले, किनकि भोलि चाहिँ तपाईँले त्यो सेवा प्रवाहलाई त्यही त्यो एस्पेक्टसँग हो संयन्त्र त्यही हुन्छ, के गर्न सक्छ?
संयन्त्र त्यही हुन्छ, उसले के गर्न सक्छ?
त्यसमा लिन्थ्यो पनि होला होइन। यदि 1990को चाहिँ स्थिति नेपालकै हुन्थ्यो भने पनि लिन्थ्यो होला, अथवा चाहिँ 2000को स्थिति हुन्थ्यो भने श्रीलंकामा के अरे बङ्गलादेशमा त कमसेकम लिन्थ्यो होला होइन। तर त्यो थिएन। त्यो किन थिएन भने बढ्दो युवाहरूको चाहिँ एसपिरेसन जुन छ त्यसले चाहिँ काहीँ पनि उनीहरूले सत्ता लिए पनि त्यो सर्भ गर्ने र टिकाउने चाहिँ हुँदैन। त्यसैले अब कन्सिक्वेन्सेसलाई कसरी चाहिँ नराम्रो नबनाउने त भन्दाखेरि त अहिलेका राजनीतिक दलहरूमा फेरि फर्केर आउँ होइन। अहिलेको दलमा फर्केर आउँदाखेरि यसको एक्सप्रेसनलाई नबुझ्ने, त्यही भएर ओलीजीले बुझ्नु भएन होइन। ओलीजीले नबुझेको कारणले, काङ्ग्रेसको चाहिँ पुरानो पुस्ताले नबुझेको कारणले माओवादीले त झन् बुझ्ने कुरै भएन होइन। उसले त हरेक कुरालाई चाहिँ विस्तारवादी र साम्राज्यवादीको कुरा देख्छ भन्दाखेरि त्यो युवाहरूको एक्सप्रेसनलाई चाहिँ बुझ्ने समस्याले गर्दा उनीहरू अझै पनि हामी रिलेभेन्ट हुन्छौँ। सेनाले त त्यो कुरा बुझिसक्यो, तिनटै देशका सेनाले पनि बुझे, त्यहाँका चाहिँ अरूले पनि बुझिसके होइन। किनकि त्यसलाई चाहिँ हामीले सम्हाल्न सक्दैनौँ। अहिले चाहिँ तपाईँ एकजना चाहिँ अब युनुस आए होइन, युनुस आएर उनलाई कति अप्ठ्यारो भइरहेछ होइन।
त्यही त
किनकि कति चाँडो अहिले हाम्रो प्रधानमन्त्री सुशीला कार्कीलाई पनि लाग्दो होला यो चुनाव चाहिँ भएन भने त उहाँलाई त निदै आउँदैन होला होइन, अहिलेदेखि नै होइन।
आउँदैन अहिलेदेखि नि। अहिले
किनकि चुनाव भयो भने त कमसेकम घर घर बस्न सक्नुहुन्छ नि त, एउटा हस्तान्तरण हुन्छ नि। त्यसैले यसलाई अझ क्याओटिक सिचुएसनमा लानु भनेको अहिलेका नेतृत्वप्रतिको आक्रोश अझ बढ्नु हो। त्यसो हुनाले पनि सेफ ल्यान्ड गरेर उनीहरूले चाहिँ यो कुरालाई चाहिँ क्षमा मागेर यो कुरालाई विदेशी षड्यन्त्रको अर्थमा होइन, हाम्रा युवाहरूको चाहिँ भावना र मर्म हामीले अनुकूल चाहिँ हामीले डिसिजनहरू लिन सकेनौँ। त्यसो हुनाले यसमा चाहिँ अरू को को थप्पे भन्ने कुरा चाहिँ मेजर कुरा होइन। हाम्रो चाहिँ हाम्रा यी चाहिँ इन्डिकेटरहरू लिएर हाम्रो भ्रष्टाचारको इन्डिकेटर, हाम्रो बेरोजगारीको इन्डिकेटर, हाम्रो युवा जमातको इन्डिकेटर र त्यसै हुनाले चाहिँ यी तिनटै देशमा पोटेन्सियल चाहिँ कति छ भन्नुहुन्छ भने यो 10-12 वर्षको विन्डो हामीलाई यो युवाहरूलाई लिएर मुलुक निर्माण गर्ने एउटा ठुलो अपर्च्युनिटी फेरि यही मुलुकमा रहेछ कि यिनै तिनवटा देशमा छ सबभन्दा बढी। अझ भारतमा पनि भनौँ, भारत एक ढङ्गले भारतमा पनि डर छ, भारतमा पनि कलर रेभोल्युसनको डर छ हो।
लद्दाखमा झन्डै सङ्केत देखिया थियो त, तर त्यसलाई बिहारले टारिदियो। बिहारको यो अहिलेको निर्वाचनको परिणामले चाहिँ टरो भन्ने देखिन्छ।
तर निर्वाचन भोटलाई मात्रै हेरेर हुँदैन अहिले होइन। भोटिङ प्याटर्नमा मात्रै डेमोक्रेसी छ क्या अहिले चाहिँ। अहिले डेमोक्रेसी सर्भाइभ गरेको त्यो ब्यालेट बक्समा मात्रै छ कि, ब्यालेट बक्सबाट बाहिर लोकतन्त्र तान्न पर्ने जरुरी केही कारणले भएको। त भारत पनि ढुक्क किन छैन भने अहिले पनि छैन भारत। सायद चाहिँ एउटा चाहिँ सम्मेलन भएको थियो 24मा क्या हो, चाइना भारत र त्यहाँ रुसमा भएको थियो होइन। रुसको चाहिँ के भन्छ त्यसलाई, एउटा आर्थिक समिति छ यिनीहरूको ऊ छ नि, आर्थिक के देश हो साङ्घाई सहयोग सङ्गठन भन्ने छ होइन।
सँगै कोअपरेसन
हो त्यो साङ्घाई सहयोग सङ्गठनमा यो कुरा उठाएको थियो होइन। उनले चाहिँ सी जिनपिङले यो कुरा उठाए र कलर रेभोल्युसनबाट कसरी चाहिँ देशहरूलाई बचाउने भन्नेमा भारत पनि त्यत्तिकै चाहिँ संवेदनशील छ।
संवेदनशील छ।
चाइना र रुस त हुने नै भए होइन, त्यहाँ चाहिँ अलिकति भूराजनीतिकदेखि र शक्ति राष्ट्रहरूको ठुलो
चाइनामा त भनिन्छ दैनिक 700 भन्दा बढी प्रदर्शन हुन्छ अरे, अनि फेरि माग राख्ने, माग सम्बोधन गर्ने, एकदम छिटो छिटो त्यसलाई सम्बोधन गर्ने।
हो। किनकि अब यी देशहरूको चाहिँ फेरि फरक हो होइन। हाम्रा जस्ता साना साना देशहरू जसको 2 करोड 3 करोडको चाहिँ पपुलेसन, 1 देखि लिएर 3 करोडसम्मको पपुलेसन छ, यस्तो देशहरूमा त म्यानेजेबल पनि हुन्छ होइन। अन्तर्राष्ट्रिय शक्तिले आफै पनि म्यानेज गर्छन् सामान्यतया, धेरै नै डिस्ट्र्याक्ट हुने भयो। तर ठुला ठुला देशहरू भारत जस्तो, भारतलाई म्यानेज गर्न त धेरै गाह्रो छ नि त, चिनलाई म्यानेज गर्न कसले गर्ने होइन, रुसलाई म्यानेज गर्न धेरै गाह्रो छ कि। त्यसमाले यस्ता देशहरूमा चाहिँ स्वाभाविक हो उनीहरू चाहिँ उनीहरूका संवेदनशीलता हाम्राभन्दा धेरै गहिरा हुन् र उनीहरूले त्यो गहिरो छलफल पनि गरून् होइन, एक हिसाबले त्यो राम्रै कुरा हो। तर हामी कहाँ चाहिँ वास्तवमा हाम्रो चाहिँ शासन सत्ताको चाहिँ प्रारूप चाहिँ के हो भने त्यो खुम्चिँदै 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 केही नेता, किनभने उहाँहरूले चाहिँ पुलिस प्रशासन सबै चाहिँ त्यो भ्रष्ट र आफन्तहरू राख्दा राख्दै बिचौलियालाई जिम्मा दिनुभएको थियो कि उहाँहरू त्यो कैयौँ ठाउँहरूमा त बिचौलियाले पैसा लिएपछि नियुक्ति उसैले गर्ने ठाउँमा पुर्याइदिनु भएको थियो। त्यसले गर्दाखेरि के भयो भने हाम्रो चाहिँ डेमोक्रेसी खुम्चिँदै खुम्चिँदै केही नेता केही ठाउँमा मात्रै सीमित भयो होइन, अब त्यो बाँकी चाहिँ खाली थियो।
यो 3 महिनाकै अवधिमा त हामीले जेनजी आन्दोलनलाई बुझ्दैनौँ, हामी स्वीकार्न पनि सकेका छैनौँ। राजनीतिज्ञ त छँदैछन्, हामी पत्रकार बौद्धिक अवधारणा बनाउनेले पनि यसलाई प्रतिक्रान्ति भनिरहेछौँ कि हामीले केलाई मात्रै एकदमै ठुलो बनाइरहेका छौँ भने 24 गते भएको तोडफोड र विध्वंसलाई मात्रै ए त्यही थियो जेनजी आन्दोलन, ध्वस्त बनाउने, देशमा आगो लगाएर पनि हुन्छ त कहीँ क्रान्ति भन्ने ढङ्गबाट मात्रै हेरिरहेछौँ।
हो
त्यो त नहुनुपर्ने कुरा थियो, त्यो घुसपैठ गरे त्यो अक्षम्य हो, त्यो कानुनी प्रक्रियाले त्यसलाई दण्डित पनि गर्ला, अपराध करार गर्ला, तर त्यसरी मात्रै त्यति साँगुरो रूपमा मात्रै त त्यसलाई हेर्नु हुँदैन नि त।
हो, त्यही नै फरक हो हाम्रो चाहिँ। हाम्रो राजनीतिले यति साँघुरो आँखाबाट हेर्छ नि होइन, त्यो त हाम्रो राजनीतिले त त्यहाँभन्दा माथि हेर्न सक्दैन थियो, स्वाभाविक छ। किनभने हाम्रो राजनीतिमा आउने जुन पात्रहरू हो त्यो पात्र नै एउटा चाहिँ विहङ्गम दृष्टिबाट हेर्ने पात्रहरू नै राजनीतिमा आएन होइन, ठुलो तब्का चाहिँ आएन। जो आयो त्यो पनि त्यहाँ टिक्न सकेन, किनभने त्यो एउटा ओशोको कथा छ नि, त्यो एउटा पोखरीको पानी खाएपछि जनता पागल भयो पहिला, अनि पागल भएपछि राजाको दरबार घेर्न गए, अनि राजा पनि दौड्दै तिनै ऋषि कहाँ गएर तिनै महात्मा कहाँ चाहिँ अब के गरौँ मैले चाहिँ सबै पागल जनताहरू चाहिँ आए मलाई घेर्न भने होइन, अनि तपाईँले पनि त्यही पोखरीको पानी खानुहोस् अनि मात्रै यो चाहिँ ठिक हुन्छ भने जस्तो। अब जुन चाहिँ अलिक जेन्युन ढङ्गले चाहिँ राजनीतिमा आए उनीहरूले पनि त्यही पोखरीको पानी नखाने हो भने अब अर्कोले चाहिँ पागलले मार्ने भयो। त्यस हुनाले यो मिडियोक्रिटी चाहिँ राजनीतिमा धेरै हाबी भयो। त्यस कारणले उसले त साँघुरो आँखाबाट हेर्छ हेर्छ। तर हाम्रो बौद्धिक जमात पनि त, बौद्धिक जमात चाहिँ कहाँबाट चाहिँ गाइडेड छ भन्नुहुन्छ भने अब एउटा बौद्धिक जमात छ बोल्दैन होइन, ऊ चाहिँ एकदमै भलाद्मी भएर बस्छ, किनकि भोलि चाहिँ कतिपय नियुक्ति खानु छ, के गर्नु छ, के गर्नु छ, उसले चाहिँ त्यो राजनीतिज्ञहरूसँग रिस्क पनि लिँदैन र एकाडेमिक एक्सर्साइज पनि गर्दैन। अलि ठुलो ठुलो आइएनजिओ एनजिओबाट पैसा आउनेतिर मात्रै अलिकति ध्यान छ। केही जेन्युन चाहिँ बौद्धिकहरू बुढा भए। अर्को चाहिँ हाम्रो चाहिँ बौद्धिक जमात चाहिँ हाम्रो युनिभर्सिटीले निकाल्न छोड्यो होइन। त्यो यो त 46 साल यता त हेर्नुहुन्छ भने त हाम्रो त बौद्धिक वर्ग त निकालेकै छैन नि कहीँबाट नि।
अनि एक थरी चाहिँ वितृष्णामा छन्, बोलेर के हुन्छ र?
हो, अझ विदेशबाट राम्रो पढेर आए उनीहरू यहाँ टिक्न पनि सक्दैनन् होइन, यहाँ बोल्दा पनि बोल्दैनन् होइन, फेरि उतै धेरै फर्केलान्। त्यसमाले अब यहाँ त नलेज डिफिसिटको एउटा एकदमै गहिरो खाडल छ हेर्नुहोस् होइन। यस्तो खाडलमा बोल्दाखेरि पनि सबै तपाईँ हरेक चाहिँ जमातहरू यति फ्रस्ट्रेसन छ। अब त्यो सिंहदरबार कसले जलायो भनेर के बहस गर्नुहुन्छ तपाईँ? चाहिँ हाम्रो सामाजिक सञ्जाल हेर्नुहोस् न, तपाईँले ओम लेख्नुहोस् अनि 500 जनाले चाहिँ गाली गर्ने, ओम तैँले किन लेखिस् त बेकुब भनेर गाली गर्ने पुस्ता कति फ्रस्ट्रेट होला।
त्यही त
अनि उसले चाहिँ पायो भने जलाउँदैन। अनि यो बनाएको कसले त, यो कसले त तयार गरे हो? यो तयार त तपाईँ ओम लेख्दाखेरि गाली गर्नुपर्ने केही कारण छ र? छैन नि होइन। त्यो त नराम्रो काम गर्नेलाई पो गाली गरे हुन्थ्यो। कसैले ओम लेख्यो, कसैले अर्कै लेख्यो होला, ओम मणि पद्मी लेख्यो होला होइन, अथवा कसैले चाहिँ अर्को कुरा लेख्यो होला होइन, अल्लाह अकबर भन्ने लेख्यो होला, त आफ्नो आफ्नो आस्था अनुसार लेख्यो कसैले। अनि त्यसप्रति चाहिँ सबै मान्छेहरूको आक्रोश किन हुन्छ भन्दाखेरि हो समाजमा डढेलो लाउनका लागि यो वातावरण तयार गर्ने त पोलिटिसियनहरूले नै हुन् नि त होइन। हो त्यसमा चाहिँ हो पत्रकारहरूले पनि त्यही हो, पत्रकारहरूले हिजो पनि ब्यालेन्स गरेनन् पत्रकारहरूले होइन। आज हो एकदमै एकदमै त्यो 12 भाइ भन्नुको चाहिँ अर्थ चाहिँ त्यही पात्रहरू तिनै 12 भाइ भन्या हो उहाँले पनि त त्यसप्रति मेरो असहमति छ होइन, बिम्ब हो नि त।
रविजीले त्यसै 12 भाइ भनेर भन्नु पर्यो र ट्याग लगाइदियो होइन, 12 होइन बिम्ब हो त्यो,
तर नेपालको पत्रकारिता नेपालको राजनीतिसँग जुन खालको चाहिँ एउटा न्युट्रललाई के भन्ने त्यसलाई होइन होइन, त्यो न्युट्रालिटी त उसले त कहिले पनि चाहिँ फलो गरेन नि त।
रहस्य हो,
अनि तपाईँ चाहिँ एकदमै राजनीतिक पार्टीका मुखपत्र जस्तो चाहिँ आफ्नो चाहिँ पत्रकारितालाई बनाउनु भयो, एजेन्डा सेट गर्ने होइन, यस्तो चाहिँ पोलिटिकल पार्टीहरूलाई खेलाउने, त्यसका पात्रहरूलाई खेलाउने।
एजेन्डा सेटर हुने।
अनि त्यो त राजनीतिमा जति राजनीति चाहिँ विकृत भयो पत्रकारिता पनि त्यति नै विकृति भएको त हो नि। त्यो कसले उठायो भन्ने कुरा चाहिँ छोडिदिनुहोस् त्यो होइन, तर यथार्थ यही नै हो, यथार्थ यही नै हो। सोसल मिडिया अहिले हुन्न थियो भने हाम्रो पत्रकारिताले अहिलेको राजनीतिले भन्दा चाहिँ गलत गर्ने चाहिँ अवस्था हुन्थ्यो। तर म चाहिँ बहुलवादमा चाहिँ विश्वास गर्छु। पत्रकारिताले जतिसुकै चाहिँ गल्ती गरे पनि नेपालको चाहिँ सोसाइटीलाई कम्युनिस्टको यति ठुलो जगजगी भएको मुलुकमा सामाजिक फाँसीवादी चाहिँ एउटा समाज बनाउनबाट रोकेको चाहिँ छ होइन। यसले चाहिँ त्यो बहुलवादलाई जुन ढङ्गले प्रमोट गरेको छ त्यसको म पक्षधर हो। त्यस कारणले चाहिँ पत्र पत्रिकाहरूप्रति चाहिँ आक्रोश हुँदाहुँदै पनि मान्छेहरूले चाहिँ धेरै डेमोक्रेटिक मान्छेहरूले यसलाई चाहिँ आक्रमण नगर होइन, किनकि यो नहुने हो भने समाज अझ कहाँ जान्थ्यो। दलको त तालै देख्नु भएको छ यस्तो, अझ पत्र पत्रिकाहरूको पनि चाहिँ आलोचना, पत्र पत्रिकाहरूको पनि खबरदारी यद्यपि जतिसुकै त्यो चाहिँ एउटा लहसी एउटासँग लहसियोस्, अर्को अर्कोसँग लहसिँदाखेरि लहसिने पनि एउटा इक्विलिब्रियम क्रिएट हुँदो रहेछ कि सबै एउटैसँग लहसेको भए त समाज समस्या हुन्थ्यो। तर बहुलवादी सोसाइटीमा त लहसिने चाहिँ सेन्टरहरू पनि फरक फरक भएको हुनाले त्यसले एउटा पोलिटिकल इक्विलिब्रियम
एउटा सचेत मान्छेले त थाहा पाइहालिन्छ नि, यो पढो यो हेरो भने यसको पक्षधर यो हो र यसलाई सन्तुलन गर्न यो यो हेर्नुपर्छ भनेर हेरिन्छ नि त।
हो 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 एकदमै। त्यही भएर संसारमा पावरफुल हुन्छ। त्यही भएर अहिले पत्रिका चाहिँ खस्किँदै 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 कहाँ गएको छ पत्रिका? कुनै पढ्न लायक पत्रिका नहुने स्थिति किन भयो? त्यो किन हो भन्नुहुन्छ नि, यसले न्युट्रालिटीलाई फलो गरेन। पत्रिका जति न्युट्रल भयो त्यति बलियो हुने हो, पार्टी जति क्लियर भयो त्यति बलियो हुने हो क्या आफ्नो एजेन्डामा। यहाँ त के भयो भने पार्टीको एजेन्डा केही थाहा छैन, काङ्ग्रेस कम्युनिस्टसँग नि मिलिया छ, कम्युनिस्ट चाहिँ अर्कोसँग नि मिलिया छ, मधेसवादी भनेको छ अर्कोसँग नि मिलिया छ, अनि उनीहरू चाहिँ पार्टीहरू चाहिँ पत्रिका जस्ता भए हेर्नुहोस्। अब कहीँ चाहिँ केही कसैको पनि फरक छैन, एउटै पार्टी बनाए पनि उनी भयो होइन, सबै सबैसँग मिल्ने, एउटा आएको सिट आएको पनि मन्त्री नै भएको छ। उता प्रतिपक्षमा त कोही पनि छैन नि त, कोही पनि प्रतिपक्ष होइन नेपालमा। त्यो प्राविधिक प्रतिपक्ष भएर भएन नि, एजेन्डा प्रतिपक्ष थिएन,
नेपाल मजदुर किसान पार्टी मात्रै हो स्थायी प्रतिपक्ष।
एकजना स्थायी प्रतिपक्ष। त्यस हुनाले अब पत्रिका भए के भन्नुहुन्छ भने सबैभन्दा बढी चिनिने होइन, एजेन्डाहरूमा चिनिने हो, उसको चाहिँ उसको न्युट्रालिटी त उसमा चाहिँ होस्, उसको सम्पादकीयमा बरु होस्, उसले चाहिँ आफ्नो पक्षधरतै देखाओस्, तर रिपोर्टिङमा होइन, ओपिनियनमा अब सबै चाहिँ पक्षधरता भयो भने त अनि त्यसपछि त्यो पत्रिका न्युट्रल छैन भनेपछि मान्छेले पढ्न छोड्यो हेर्नुहोस् होइन, त्यो पत्रिका बायस छ, फलानालाई मात्रै स्पेस दिने हो यो, यता मात्रै स्पेस दिने हो यो भन्यो भने त अनि त्यसपछि पत्रिकाहरूको क्रेडिबिलिटी घट्दै गयो हेर्नुहोस्। अब यो त एउटा डेमोक्रेटिक सोसाइटीका लागि त यो त सबभन्दा नराम्रो कुरा हो नि त। खोइ त आज चाहिँ एउटा राष्ट्रिय पत्रिका भनेर तपाईँले गर्वका साथ हाम्रो यो पत्रिका चाहिँ यसले चाहिँ कुनै पनि हिसाबले 200-300 वर्ष अगाडिका पत्रिका छन् हेर्नुहोस् होइन, तर हाम्रो चाहिँ 10 वर्ष 15 वर्ष हुन बित्तिकै त पत्रिकामा समस्या आइ नै हाल्ने किन हो? हो त्यो न्युट्रालिटी फलो गरेन।
अन्त्यमा अब यसको समीक्षा अर्को वर्ष चुनाव पछाडि गर्दा चाहिँ प्रष्ट हुन्छ। यद्यपि यो दलहरूले अहिले गर्दै गरेका महाधिवेशनहरूबाट पुस्तान्तरण त होला, अब एमाले माओवादीमा त त्यो पनि नहुने जस्तो देखियो, रूपान्तरण चाहिँ कहिले हुन्छ,
होइन, रूपान्तरण भएन भने मलाई लाग्छ रूपान्तरण भएन भने यी दलहरू चाहिँ यो अहिलेका दलहरूको चाहिँ जुन साना साना दलहरू जति बनेका छन् त्यसको आगामी निर्वाचनमा उनीहरूले कसरी त्यो जनमतलाई प्रभावित गर्छन् त्यो त हेर्न बाँकी छ। तर एउटा तीव्र ध्रुवीकरण के होला भने ठुला पार्टीहरू चाहिँ यदि त्यो पुस्तान्तरको कुरा मात्रै छैन, यहाँ पुस्तान्तर त रूपान्तरणका लागि नै हुने हो, मुलुक रूपान्तरण भएन र यही दिशामै रहिरह्यो भने त ती पार्टीहरूभित्र चाहिँ विग्रह आउँछ क्या, अब ठुलो विग्रह आउँछ होइन। त्यो पार्टी चाहिँ एकै ठाउँ बस्नु नसक्ने हुन्छ, तिनीहरूका झगडा ठुला भएर जान्छन् र उनीहरूका पदहरू पनि ठुला पदहरूमा पनि उनीहरूको कुरा मिल्दैन होइन। त्यस हुनाले त्यहीँबाट चाहिँ पार्टीहरू टुट्ने फुट्ने हुन थाल्छ। त्यस हुनाले एजेन्डामा चाहिँ गयो भने, एजेन्डाको रूपान्तरणमा, मुलुकको रूपान्तरणमा केन्द्रित भएर गयो भने त्यसपछि त ओलीप्रति चाहिँ मान्छेहरू चाहिँ नेगेटिभ हुनुपर्ने के थियो र? त्यही एजेन्डामा उनको नभएर त हो नि होइन। एजेन्डा चाहिँ त्यो आम जनताको मैत्री भएको भए त यत्रो चाहिँ आलोचना त वाहवाही भएको होइन र 74 सालमा भएको हो नि त। ओली जति बेला चाहिँ ओली म भगवान हो भन्दाखेरि चाहिँ उहाँ वास्तवमा म मान्छे हो भनेर आउनु पर्थ्यो होइन। उहाँले चाहिँ म भगवान, अरूले भगवान हो भन्दाखेरि उहाँ चाहिँ भगवानमा पनि भएभरिका भगवानमा म ठुलो हो भन्नु, अहिले राक्षस हो भनेर चाहिँ भनिरहेछन् मान्छेहरू होइन। र उहाँ प्रमाणित के गर्दै हुनुहुन्छ भने राक्षसको पनि सबभन्दा ठुलो हो भन्ने प्रमाणित गरिदिँदै हुनुहुन्छ कि। त्यसरी जाने चाहिँ होइन। त्यसरी जानुभयो भने त उहाँ हार्नुहुन्छ, चाहे शेरबहादुर देउवा होला, चाहे अर्को चाहिँ प्रचण्ड होला होइन। प्रचण्ड त चाहिँ मान्छे बन्न चाहिँ के भयो भने पार्टी सानो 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 हुँदै गएपछि अनि मान्छे बन्न पनि ओली र चाहिँ शेरबहादुरको चाहिँ साथ लाग्नु पर्यो। त्यस हुनाले यो इतिहास त उहाँहरूको त छ त, त्यो इतिहासबाट चाहिँ पहिला त आफै पाठ सिक्नु पर्यो, अरूलाई सिकाउनुभन्दा अगाडि। आफैले पाठ सिक्यो भने मात्रै बल्ल चाहिँ अरूलाई सिकाउने चाहिँ हैसियत राख्छ होइन। आफै पाठ नसिकेपछि त कसरी अरूले पाठ पढ्छ?
कसरी जान्छ आगामी दिन, कसरी अगाडि बढ्ला?
त्यस हुनाले मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ नि, यो निर्वाचनसम्म राजनीतिक दलहरूले जुन हो होइन, फागुन 21 कै हुन्छ निर्वाचन, किन नहुने?
यो निर्वाचन भनेको फागुन 21 को कि जहिलेको हुन्छ?
निर्वाचनका लागि त सबै कुराहरू अब नहुनका लागि त कि ठुलो यस्तो घटना घट्नु पर्यो, घटाउनु पर्यो अथवा होइन।
घटाउनु पर्यो।
तर त्यो मलाई लाग्दैन कसैले निर्वाचनलाई बिथोल्नका लागि घटना घटाउनुपर्छ। घटना घटाएर कहाँ जानुहुन्छ? अब के घटना घट्न बाँकी छ र? अब कत्रो घटना घटाउने?
होइन? त्योभन्दा ठुलो घटना कसरी घट्छ त? मलाई लाग्दैन त्यस्तो, होइन? त्यो जुन घटनाबाट हामी भर्खरै चाहिँ मुक्ति पाउँदैछौँ, होइन, अलिकति सम्हालिने कोसिस गर्दैछौँ, त्योभन्दा ठुलो घटना के घटाउने त? त्यसैले त्यस्तो हुँदैन। निर्वाचन हुन्छ, निर्वाचन गर्नुपर्छ, निर्वाचन हुन्छ, गर्नुपर्छ सबै मिलेर। निर्वाचन हुन्छ मात्रै होइन, ढुक्क हुने बेला अवस्था छैन भने निर्वाचनमा लाग्नु पर्यो, के के गर्नु पर्यो, सरकारलाई त्यही दबाब दिनु पर्यो, पार्टीहरूलाई दबाब दिनु पर्यो, होइन? सबै पार्टीले निर्वाचनमा जान्छौँ भनेर दर्ता गरेका छन्, अनि के हो त? निर्वाचनमा जानैको लागि त होला
84 सालको चुनाव 82मा गर्ने मात्रै हो कि अरू के हुन्छ त चुनावबाट?
होइन? पहिला त चुनाव एउटा लिगमा त जानु पर्यो नि त, होइन? एउटा संवैधानिक लिगमा जानु पर्यो तपाईँ, या त संविधान खारेज गर्नु पर्यो, होइन? हाम्रो त अहिले त जुनसुकै इन्स्टिट्युसनहरू छन् ती बचेखुचेका नराम्रो त धेरै नराम्रो भयो। तपाईँ युजुअल कोर्सबाट जब डिरेल हुन्छ त्यसपछि राम्रो त कहाँ हुन्छ र, होइन? राम्रो त के भएको छ र? तर राम्रो हुनका लागि नराम्रोलाई जहिले पनि राम्रो हुनका लागि अब क्रिएटिभ डिकन्स्ट्रक्सन गर्नु पर्यो कि यो डिकन्स्ट्रक्सन चाहिँ जुन छ यसलाई चाहिँ अब क्रिएटिभ वेमा चाहिँ रूपान्तरण गर्नु पर्यो। त्यो बाहेक त हामीसँग उपाय छैन नि त। त्यसैले यो क्रिएटिभ डिकन्स्ट्रक्सन कहाँ गर्ने हो त? हाम्रो चाहिँ त्यो सेल्फ रेगुलेटरी इन्स्टिट्युसन हो नि त डेमोक्रेसी भने त। अनि डेमोक्रेसीले चाहिँ जब ओरिजिनल सेप लिन सक्ने स्थिति भएन भने अब यसलाई चाहिँ हामीले चाहिँ यो डिकन्स्ट्रक्सनलाई चाहिँ क्रिएटिभ बनाउने बाहेक हामीसँग अर्को उपाय छैन। त्यसैले हामी त्यही बाटोमा जाने हो। निर्वाचनमा गएपछि एउटा लिकमा आउँछ, त्यसपछि हाम्रा बहसहरूलाई घनीभूत हामीले कहाँ बनाउनु पर्यो भने जुन हामीले अघि गऱ्यौँ, हाम्रो चाहिँ सोसल कन्ट्र्याक्ट र पोलिटिकल चाहिँ जुन हाम्रो चाहिँ इन्स्टिट्युसन हो त्यो बिचमा चाहिँ धेरै ठुलो ग्याप आयो कि अब नयाँ सोसल कन्ट्र्याक्ट गर्नु पर्यो पोलिटिक्सले। हेर्नुहोस्, हिजोका चाहिँ जुन चाहिँ आफ्नो चाहिँ क्याडर बेस्ड सोसल कन्ट्र्याक्ट थियो त्यसले त राज्य दोहन मात्रै गरेर त यस्तो स्थिति आयो नि त। अब त उहाँको पार्टीमा नभएको, कुनै पार्टीमा नभएको, होइन, आफ्ना पार्टीका छोराछोरीहरूले पनि जुन विरोध गरिरहेछन् त्योसँग सोसल कन्ट्र्याक्ट गर्नु पर्यो के। तपाईँले राजनीतिमा स्पेस दिनुहोस् भने होइन, स्पेस त उसले राजनीतिबाट लिन्छ लिन्छ, तपाईँले दिनै पर्दैन, ऊ आयो नि अब त, होइन, आफ्नो चाहिँ साझेदारी खोज्न। त्यो साझेदारी तपाईँले सोसल कन्ट्र्याक्ट मात्रै दिनु पर्यो पहिला, अनि त्यसका लागि त एजेन्डा परिवर्तन गर्नु पर्यो, त्यसका लागि चाहिँ तपाईँले भने जस्तै रूपान्तरण हुनु पर्यो। त्यो रूपान्तरणलाई उसले कति गहिरोसँग त्यसले आत्मसात गर्छ, कति गहिरोसँग बुझ्छ, त्यस्तो भयो भने ओली नै लिडरसिप आए पनि के फरक पर्ने होइन नि त। तर त्यसलाई बुझेको त उहाँले देखिँदैन नि त। उहाँले त अहिले पनि धुत्कार्दै हुनुहुन्छ, यो कसले गर्यो कसले गर्यो, हिजोसम्म त अर्कै षड्यन्त्रका कथाहरू थिए, बिस्तारै नर्मल हुँदै आउनु भएको छ, होइन। तर एउटा नेताको घर जले पनि, होइन, उहाँलाई पीडा छ, उहाँलाई चाहिँ पीडा होला पक्कै पनि, होइन। उहाँको चाहिँ यो उत्तरार्धमा चाहिँ जबरजस्ती निकालिनु परेको छ, जबकि उहाँले चाहिँ उहाँलाई एउटा चाहिँ मुलुकको चाहिँ नायकत्वको यस्तो ठाउँमा पुगिसक्नु भएको थियो, उहाँलाई त्यो ज्ञान बाँड्नबाटै फुर्सद थिएन। तर त्यो त होइन रहेछ नि त, आफ्नै पैताला मुनि धेरै कुराहरू चाहिँ धसिरहेको थियो। त्यसैले उहाँ पनि आउनु होला, उहाँ पनि रियलाइज गर्दै हुनुहुन्छ नि अब चुनावमा जानेका लागि दल दर्तासम्म, अब संसद पुनर्स्थापना हुनु त हुँदै हुन्न। संसद पुनर्स्थापना गरेर त्यसले अहिले गुमेको यो लेजिटिमेसीलाई पुनर्स्थापित गर्न सक्छ, त्यो त अझ बढी चाहिँ आक्रोशको चाहिँ केन्द्र हुन्छ नि त। त्यसैले उहाँले चाहिँ राजनीतिक ढङ्गले यसलाई बुझ्नु पऱ्यो कि प्राविधिक कुराभन्दा। प्राविधिक रूपमा चाहिँ संसद पुनर्स्थापना भए पनि लिकमा आउँछ, तर त्यो प्राविधिक कुरा मात्रै हो र यो हो रूपान्तरण भने तपाईँको त्यहाँनिर जोडिन्छ कि। त्यसैले त्यो प्राविधिक कुरा होइन, त्यसले त्यो लेजिटिमेसी गुमाइसकेको छ। अहिले राष्ट्रिय सभाकै कुरा छ, होइन, वास्तवमा यो लेजिटिमेसी गुमाइसकेको छ, तर हामीले त्यसलाई अडाउन किन परेको छ? संविधानको पनि लेजिटिमेसी चाहिँ एकदमै विक भयो नि त अब त। त्यसैले यी हो चाहियो भनेर अझै यहाँभन्दा पनि डिजास्टर हुन नदिउँ, होइन।
केही न केही पक्ड्ने ठाउँ, टेक्ने ठाउँ त चाहियो भनेर नि।
त्यो पोलिटिकल एनआरकीलाई कहिलेकाहीँ के हुन्छ भने इन्स्टिट्युसनल एनआरकीलाई चाहिँ पोलिटिक्सले करेक्ट गर्छ, होइन। हाम्रो लेजिस्लेटिभ बडी त्यही कारणले हुने हो। र अब चाहिँ लेजिस्लेटिभ बडी चाहिँ अब पोलिटिक्स नै चाहिँ खत्तम भएपछि चाहिँ इन्स्टिट्युसनले पनि त अडाउनु पऱ्यो कहिलेकाहीँ फेरि, होइन। त्यसैले यी दुइटैको चाहिँ जुन डायलेक्टिक्स हो यसलाई चाहिँ हेर्ने, त्यसलाई चाहिँ हामीले ब्यालेन्स गरेर हेर्नुपर्ने हुन्छ, खास गरेर पावर सेपरेसनका कुरामा।
अब रचनात्मक विनिर्माण बाहेक अरू विकल्प छैन।
हो, छैन छैन।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक मुमाराम खनाल। तमसोमा ज्योतिर्गमयको आजको विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।